नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सामान्यतया उहाँ ठुला पर्दाका टेलिभिजनमा मात्रै देखिनुहुन्छ, प्राय मैले उहाँको अन्तर्वार्ता युट्युबमा देखेको छैन, तर मिडिया मैत्री हुनुहुन्छ डाक्टर मुकुल ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँको परिचय काफी छ, नामैले राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुमा उहाँको ठुलो योगदान छ, रगत पसिना बगेको छ। प्रकारान्तरले त्यहाँभित्रका झगडा कोपाभाजनमा परेर उहाँ पार्टीबाटै निस्किनुपर्ने अवस्था आयो, निष्कासनमै पर्नुभयो। आज मुकुल ढकालले नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, तर उहाँले रोपेको त्यो बिरुवा, उहाँले कोरेको त्यो बाटो आज विशाल भइसकेको छ। सानो त्यो गोरेटो बाटो आज ठुलो हाइवे भइसकेको छ, अन्तर्राष्ट्रिय मापदण्डमा पुग्ने हाइवे जस्तो बनिसकेको छ। यो सम्पूर्ण कुराको आकलन अनुमान सम्भवतः मुकुल ढकाललाई थियो र वैकल्पिक राजनीतिको बाटो कोर्नुभयो, तर उहाँ दुर्भाग्य त्यहाँ रहने अवस्था बनेन। मैले यसअघि उहाँसँग संवाद गरेको छु। गएको फागुन 21 गते निर्वाचन भयो, उहाँहरूले देखेकै सपना पुरा पनि भयो। यद्यपि उहाँले निर्माण गरेको आँगनमा आज उहाँ नाच्न पाउनु भएन, अरू नाच्नु पर्ने स्थिति आयो। कतिपयले बाहिर यसो चर्चामा चिया गफमा भन्छन् यो देशको अभागी राजनीतिज्ञमा डाक्टर मुकुल ढकाल पर्नुहुन्छ, किनभने आज उहाँ यो पार्टीको तर्फबाट प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, पार्टीको सभापति बन्न सक्नुहुन्थ्यो, अथवा त्यो हाई प्रोफाइलमा बसेर मुलुक चलाउने अवस्थामा पुग्नुहुन्थ्यो। आज उहाँ भित्तामा पुग्नुपर्ने स्थिति आयो। यो दुर्भाग्य हो भन्नेहरू पनि छन्, उहाँको सपना हो। र अहिले जे भइराखेको छ त्यो मुकुल ढकालले कसरी हेरिराख्नु भएको छ? अहिलेको प्रधानमन्त्री संसदमा उपस्थित हुनुहुन्न, जनताले ताली ठोकेकै छ। अहिलेको प्रधानमन्त्री आफ्नै नीति तथा कार्यक्रममा सहभागी हुनुहुन्न, जनताले ताली ठोकेकै छ। अहिलेको प्रधानमन्त्री गणतन्त्र व्यवस्थामा म गणतन्त्रका दिवसका दिन हुने कार्यक्रममा सहभागी हुँदैन भनेर भन्नुहुन्छ, त्यसमा पनि जनता खुसी छ। क्रमभङ्ग गर्नुभएको छ, खुसी छ। छलाङ मार्नु भएको छ, खुसी छ। यो खुसीको सीमा कहाँसम्म तन्किन्छ? एउटा इलास्टिक पनि एउटा निश्चित ठाउँमा पुग्यो भने चुडिन्छ, या त त्यसलाई पुरानै ठाउँमा फर्काउनुपर्छ। होइन भने बालेनको यो लोकप्रियता, यो उहाँले जे गरे पनि हुने, कतिपय बेला त एउटा इम्पेरियर क्लथको एउटा कथा, राजा नाङ्गै हिँडे पनि उहाँले लुगा लाउनु भएको छ भने जस्तो हो कि जस्तो पनि लाग्छ। यो पपुलिजम, यो उहाँको यात्रा अथवा उहाँको विकल्प नबोली नबोली उहाँ जान सक्ने गन्तव्य कहाँ हो? र संसदीय व्यवस्थाको विरोधी हो त बालेन शाह, अथवा यो गणतन्त्रको विरोधी हो, अथवा राज संस्था फर्काउन चाहनुहुन्छ, अथवा अरू कुनै उहाँको शक्तिको स्रोत के हो पछाडि? रवि र बालेनको यो जुन ग्लुले टाँसेको यात्रा छ यो कहाँसम्म? कतिपयले महाधिवेशन, कतिपयले रविको इन्डिया भ्रमणपछि अनेक टिका टिप्पणीका बीच आज म चुरो कुरोको चुरो बहसमा डाक्टर मुकुल ढकालसँग सम्पूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर मुकुल ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
लामै समयको अन्तरालपछि यहाँसँग संवादमा जुटेँ। मैले अघि पृष्ठभूमिमा जति भने, म सुन्छु कहिले चिया पसलमा, कहिले सार्वजनिक फोरममा, कहिले जमघटमा यहाँको नाम चर्चामा आइरहेको छ। नेपालको अभागी राजनीतिज्ञको कोटीमा मुकुल ढकाल एक नम्बरमा पर्नुहुन्छ। यो पार्टी स्थापित गर्नलाई रगत पसिना बगाउनु भयो। अहिले पार्टी झन्डै दुई तिहाई नजिक पुगेको छ, उहाँकै परिकल्पना हो। त्यो 182 मध्ये उहाँ पनि काहीँ न काहीँ जितेर आउनुपर्ने मान्छे, त्यति मात्र होइन प्रधानमन्त्री हुनुपर्ने मान्छे, त्यति मात्र होइन पार्टीको नेतृत्व सम्हाल्नुपर्ने, हाई प्रोफाइलमा बस्नुपर्ने मान्छे कहाँ हुनुहुन्छ होला, कस्तो मान्नु भएको छ होला भनेर आम जनतामा उठिरहेको प्रश्न मैले सर्लक्कै यहाँलाई सोधेँ, यहाँबाट सुरुवात गरेँ। के छ यहाँको यसमा?
सबैभन्दा सुरुमा नेपाली जनताले नेता के हो र को हो भन्ने कुरा छुट्याउनको लागि नै यो समाजले सकेको छैन। नेता भनेको नीति दिने मान्छेलाई नेता भनिन्छ, होइन? कुनै पदमा बसेर एक्सन गर्ने त कर्मचारी पनि हुन्छ, तर कसको नीति अनुसार भइरहेको छ त? मैले देशभरि प्रतिवेदन, देशभरिका जनतासँग जुन सोधेर अध्ययन गरेर आएर प्रतिवेदन बुझाएँ, त्यसमा बालेन शाहसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर भने।
यो पनि यहाँकै सपना थियो अथवा प्रतिबद्धता थियो?
होइन? होइन, त्यो अन्तर्गत त्यो नीति कार्यान्वयन भयो। त्यसपछि यी तपाईँको अहिले तपाईँले जति पनि अन्य हिसाब गर्नुभयो भने त
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज।
पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
ती त फकत एउटा कर्मचारी तरिकाको मात्रै भयो कि या कसको कुन नीति चाहिँ लागू भयो त? मेरो नीतिमा लागू भएको तपाईँको प्रतिवेदन त लिखित तपाईँहरूले देख्नु भएको छ होइन त? कसको नीति अन्तर्गत भयो त भन्दाखेरि त त्यो त नीति त्यहाँनिरबाट कार्यान्वयन भएको छ, प्रतिवेदनमा आएको छ, बालेन शाहसँग मिल्नुपर्छ भन्ने प्रतिवेदनको आधारमा हो।
त्यही कारण यहाँ कारवाहीमा पर्नुभयो। फेरि
अब त्यति बेला कारवाही गरियो, तर अन्तिममा त उपाय नभइसकेपछि अन्तिममा त त्यही ठाउँमा आइपुग्नु पर्यो। त्यो ठाउँमा आइपुग्दाखेरि के छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने नीति कसको कारण भयो र नीति अनुसार चाहिँ नेता हुने हो होइन? र त्यो नेता चाहिँ कुनै कहिलेकाहीँ ती विभिन्न फगत अन्य पदीय जिम्मेवारी जुन भन्छ त्यो चाहिँ कर्मचारी प्रकारको पनि हुन्छ। जस्तो अमेरिकामा मन्त्री भन्ने पद हुँदैन, यो धेरैजनालाई थाहा छैन। अमेरिकामा राष्ट्रपति हो, त्यसपछि मन्त्रीहरू हुँदैन होइन, एकजना व्यक्तिले चलाउने हो सिङ्गो अमेरिका,
विदेश मन्त्री हुन्छ एउटा,
हुँदैन विदेश मन्त्री।
जस्तो हामीले अहिले विदेश मन्त्री भनेर
त्यो चाहिँ सरहको व्यक्तिलाई होइन मन्त्री उनीहरूले चाहिँ त्यहाँ सचिव भन्छ,
ए संविधानमा त ऊ मन्त्री होइन, कहिले सहायक विदेश मन्त्री नेपाल आयो भन्ने हुन्छ, कहिले विदेश मन्त्री भन्ने
त्यो चाहिँ सरह
सरह।
विदेश मन्त्री सरहको व्यक्ति भएर चाहिँ यहाँ हामीलाई जनतालाई बुझाउनको लागि या चाहिँ कहिलेकाहीँ प्रोटोकल म्याच गराउनको लागि त्यो भनिएको। तर मन्त्री हुँदैन
जस्तो अमेरिकाको गृहमन्त्री भनेर हामी कहिल्यै पढ्दैनौँ होइन, अमेरिकाको स्वास्थ्य मन्त्री भनेर हामी कहिल्यै सुन्दैनौँ।
हो, सुन्नु भएको छैन हो, सुन्नु त भएको छैन त्यत्रो ठुलो देशको, त्यो त राष्ट्रपतिले।
कसले चलाउँछ त त्यहाँ?
त्यही भएर तपाईँलाई भन्दैछु त्यो नीतिको कुरा मुख्य रूपमा जान्छ, प्रधान नीतिको अनुसार नीति चाहिँ प्रधान हुन्छ र नीतिबाट नै नेता भन्ने शब्द निस्किएको हो। र जति पनि मानिसहरूले कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ मलाई पनि कहिलेकाहीँ व्यक्तिगत रूपमा कहिलेकाहीँ भनिराख्नु भएको छ, त्यहाँ मुख्य कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरा कतिपय कुराहरू मलाई हो, मेरा कतिपय कुराहरू कार्यान्वयनको सिलसिलामा त्यहाँनिरबाट समस्याहरू आएका छन्, त्यो मलाई अनुभव हुन्छ अलिकति, म सायद भएको भए अझै राम्रोसँग हुन्थ्यो कि क्या हो भनेर। तर मेरा कुराहरू त थुप्रै त्यहाँनिरबाट कार्यान्वयनमा गएका छन्। नीतिको हिसाबले त तपाईँले हेर्नुभयो भने त पार्टीको विधानदेखि लिएर जति पनि सुरुवातका कुराहरू छन् ती सबै कुराहरू त क्यारियन भएको छ नि त होइन, चाहे अराजनीतिकरणको मुद्दा होस् होइन, यावत कुराहरू होइन। र मैले अर्को कुरा चाहिँ प्रतिवेदनमा नै म कम्तीमा 84 या 89सम्म चाहिँ सांसद या मन्त्री चाहिँ बन्दिनँ, अहिले चाहिँ म पार्टी बनाउनु पर्छ भन्ने कुरा मैले त्यो प्रतिवेदनमा लेखेको छु होइन। त्यही भएर जसले त्यो भन्छ त्यसले न मेरो प्रतिवेदन पढेको छ, न उहाँहरूले त्यो राजनीतिको मूल नीति बुझ्नु भएको छ, त्यो भएन। मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु, नेपालमा चाहिँ राजनीति हुने गरेको छैन, नेपालमा चाहिँ राजव्यक्ति हुने गरेको छ। अर्थात् तपाईँ व्यक्तिबाट शासन हुने पद्धति बनाउनुहुन्छ
कहिलेदेखि बन्यो यस्तो पद्धति? हामीले 72को संविधान अथवा 62-63को आन्दोलनपछि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर लेख्यौँ कागजमा चाहिँ। 47 सालको संविधानपछि चाहिँ हामीले बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था भनेर लेख्यौँ। त्यहाँ त व्यक्तिको त कुनै कुरा थिएन, बरु पञ्चायतमा व्यक्तिप्रति हुन्थ्यो होला त्यो दलविहीन व्यवस्थामा। यहाँ हेर्दा त दलीय व्यवस्था छ, दल प्रधान होला नि,
होइन, दल प्रधान छैन। यो लगभग लगभग 47 सालपछि नै एउटा समस्या छ नेपालमा। तपाईँको हामी भन्ने संस्था, नेपाल भनेको के हो? त्यो नेपाल भन्ने संस्था नेपालमा या नेपाल भनेर डिनोट गर्ने एउटा कुनै संस्था या चाहिँ हामी भन्ने जुन छ त्यो नै छैन।
भनेको हाम्रो सबैको अपनत्व हुने चिज छैन भन्नु खोज्नु भयो?
अब त्यो हामी छैन।
हाम्रो छैन,
जस्तो तपाईँले अहिले हेर्नुहुन्छ बाहिरबाट चीन र अमेरिकाको बिचमा त्यहाँनिरबाट आयो होइन, विभिन्न किसिमका ट्रेड डिल भए के भए होइन, यो वैश्व युग छ, व्यापारका डिलहरू हुन्छ, अर्को हुन्छ। अनि त्यहाँनिरबाट एउटा देशले चाहिँ कति वर्ष अगाडि नै ए ल त पहिले त्यो देशले गरेको रहेछ भन्ने कुराहरू सुनिन्छ यताउति। तर नेपालमा तपाईँले हेर्नुहुन्छ भने त त्यो त छैन। आज एउटा प्रधानमन्त्री, भोलि अर्को प्रधानमन्त्री हुँदा अर्को कुरा, अर्को हुँदा अर्को कुरा होइन, त्यही मन्त्री हुँदाखेरि अर्को कुरा, सबै कुरामा त एउटा कुरा जुन छ त्यो हामी भन्ने, ल नेपालले चाहिँ यस्तो सोध्छ, नेपालले चाहिँ यो गर्छ भन्ने त त्यो त हामी त छैन होइन।
साझा चिज भएन होइन, साझा चिज भएन, कमन।
कहिलेकाहीँ के भने हामी कुन दिशातर्फ अगाडि गइरहेछौँ।
त्यो दिशातर्फको कुरा पनि क्लियर छैन, त्यो हामी भन्ने कुरा क्लियर छैन। जसरी बगिरहेछ हावा त्यसरी नै हावा बग्छ।
किन भयो त नेपालको स्थिति यस्तो? जस्तो हामी त लिच्छवीकालका कुरा गरौँ
हो, त्यो हामी बन्नको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीति हुनुपर्छ। त्यो राजनीति नीति अन्तर्गत भयो भने चाहिँ राजनीति हुन्छ। नेपालमा राजनीति सुरुवातै भएको छैन। म राजनीति गर्नको लागि आएँ, तर के छ भन्दाखेरि नेपालमा चाहिँ राजव्यक्ति हुँदो रहेछ।
भनेको नेता अन्तर्गत भयो, नीति अन्तर्गत भएन, होइन र?
भएन। तपाईँको कुनै पनि कुरा हेर्नुहोस्, अहिले तपाईँको यहाँनिरबाट मान्छेहरूले कहिलेकाहीँ अलिकति मिडियामा राम्रो कुरा गर्न खोज्छन्। म आजकल जे हो क्याजुअली भन्न चाहन्छु, तपाईँ कहीँ कतै एउटा मन्त्रीको गएर टेप्ला गर्नुहोस्, त्यहीँनिरबाट गएर मन्त्रीहरूलाई तमाम मेरो मान्छेलाई सरुवा यहाँ गरिदिनु पऱ्यो, मेरो मान्छेलाई बढुवा गरिदिनु पऱ्यो भन्ने भाइ केही पनि छैन।
आजको दिनमा पनि
आजको दिनमा पनि त 1500 जना तपाईँको अस्ति
जागिर चट भयो नि,
त्यहाँ पनि त व्यक्तिकै कुरा छ त, नीतिको कुरा त छैन।
नीतिले फाल्नु पर्थ्यो नि, होइन?
नीतिले नियुक्ति, नीतिले हुने कहीँ कतै नीतिको कुरा त छैन, व्यक्तिको मात्रै कुरा छ नि त। तपाईँ बारम्बार व्यक्तिको मात्रै डिस्कसन गर्दै हुनुहुन्छ, नीतिको डिस्कसन गर्नु भएको छैन। भनेपछि जब तपाईँ नीतिको डिस्कसन गर्नुहुन्न, यो देशमा कहाँ राजनीति छ?
होइन, यो त बिग्रियो नि सर। जस्तो हामीले यसअघि सुन्यौँ, प्रचण्ड सरकार भन्यौँ, ओली सरकार भन्यौँ, देउबा सरकार भन्यौँ, अहिले त्यसकै निरन्तरता बालेन सरकार भन्यौँ। नेपाल सरकार कहिले भन्यौँ हामीले? बरु पहिला श्रीपादको सरकार भन्थ्यो राजाको हुँदाखेरि, अहिले त हामीले नेपाल सरकार त भन्दै भन्दैनौँ। बालेन सरकार, केपी सरकार, प्रचण्ड सरकार, देउबा सरकार, होइन र?
किनभने हामी कहाँ त्यो जुन एउटा पर्मानेन्ट इन्स्टिट्युसन या चाहिँ हामी भन्ने या हामीले होल्ड गर्ने जुन एउटा संस्था हुन्छ, जो जो आए पनि त्यो हिसाबले चाहिँ अगाडि बढ्छ होइन। चाहे त्यो कहिलेकाहीँ हामीले सायद त्यसलाई राष्ट्रिय योजना आयोगलाई बनाउन सक्थ्यौँ होला, या चाहिँ हामीले कुनै अर्को एजेन्सी बनाउन सक्थ्यौँ होला, या चाहिँ ब्युरोक्रेसीलाई पावरफुल बनाउन सक्थ्यौँ होला, होइन, या कुनै अर्को संस्था बनाएर गर्न सक्थ्यौँ होला। हामीले त्यो कुरा गरेको छैन। नेपालको चाहिँ के हो त चाहना, नेपालले के चाहन्छ, त्यो हाम्रो कहिले पनि भएन। हामी यहाँनिरबाट के गर्दैछौँ भन्दाखेरि चाहिँ व्यक्तिको मात्रै कुरा गर्छौँ र त्यो राजव्यक्ति भइरहेको बेलामा मलाई के हो भन्दाखेरि चाहिँ मानिसहरूले एउटा अभागी देख्नुपर्ने, त्यसलाई म स्वाभाविकै ठान्छु। तर पनि यो लामो राजनीतिको एउटा प्रक्रिया हुँदै जान्छ। अहिले के भने व्यक्ति अनुसार शासन गर्ने नीति चलिरहेछ। यो पनि फेरि राजनीति त हरेक कुरा राजनीति नै हो। व्यक्ति जब यो देशमा राजनीति भन्ने कुरा चाहिँ प्रदान हुन जान्छ त्यति बेला सायद मेरो पनि स्थान आउँछ।
जस्तो यहाँले नीतिको कुरा गर्नुभयो अथवा विचारको कुरा गर्नुभयो अथवा प्रतिवेदनमा उल्लेख भएका कुराहरू यहाँले जे कुरा ल्याउनु भएको थियो त्यो पार्टीले अङ्गीकार गरेको कुरा गर्नुभयो, जहाँ बालेन शाहसँग एकता गर्नुपर्छ भन्दा यहाँ निस्किनु पर्यो, तर पार्टी प्रकारान्तरले ढिलो भए पनि एकता हुन पुग्यो। तपाईँ हुनुहुन्न त्यहाँ, तर तपाईँको नीति चल्या छ, तपाईँको विधि चल्या छ, तपाईँको प्रतिवेदन कार्यान्वयन भएको छ भनेर तपाईँले पर बसेर सन्तुष्टि मान्नु र बिरबलको खिचडी उस्तै भएन र?
होइन, तपाईँको के हो भन्दाखेरि चाहिँ मैले तपाईँलाई भनेको यही कुरा, त्यो नीति त्यहाँनिरबाट जुन छ त्यो धेरै कुरा डिस्कसन नभइकन चलिरहेको छ होइन। कतिपय कुरा जस्तो तपाईँलाई म उदाहरण दिन्छु, उहाँहरूले हालसालै के गर्नुभयो भन्दाखेरि चाहिँ लिडरसिप एकाडेमीबाट उम्मेदवारहरू
पास भएको मान्छे चाहिँ उम्मेदवार बन्नु
उत्तीर्ण हुनु पर्यो भनेर गर्नुभएको छ। तर मैले त्यहाँनिरबाट लेख्दाखेरि त्यसलाई के लेखेको थिएँ भन्दाखेरि प्रमाणित हुनुपर्छ भनेर लेखेको थिएँ।
उत्तीर्ण होइन
मैले प्रमाणित लेखेको थिएँ। अब के भइदियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब म बाहिर छु, उहाँहरूले त्यही कन्सेप्टलाई क्यारी अन गरेर अगाडि बढ्नुभयो। अब मैले प्रमाणित लेखेको, उहाँहरूले उत्तीर्ण लेख्नुभयो। यो प्रमाणित र उत्तीर्णमा धेरै फरक छ हेर्नुहोस्।
भनेको यो मुकुलले भने हुन् किन लेख्ने भनेर नलेखे पनि त हुनसक्छ नि।
होइन, तर तपाईँको त पुरै फरक हुने भयो नि त। प्रमाणित लेखेको कुरालाई उहाँहरूले उत्तीर्ण बनाउनु भयो। मैले त्यहाँनिरबाट यो प्रमाणित किन लेखेको हो भन्दाखेरि चाहिँ तपाईँ जस्तो आज एक ठाउँमा हुनुहुन्छ कुनै र त्यसमा तपाईँले चाहिँ ल मेरो चाहिँ एउटा भिजन छ भनेपछि तपाईँले त्यहाँबाट प्रमाणित हुने हो, इक्विभ्यालेन्ट सर्टिफिकेट टाइपको लिने हो। तर उत्तीर्ण भनेको त तपाईँ त्यसपछि त्यहाँनिर कसले तपाईँको एक्जाम लिने हो, त्यहाँ एक्जाम लिने प्रकारको भयो। प्रमाणित भनेको छुट्टै कुरा हुन्छ, उत्तीर्ण भनेको त्यसले छुट्टै कुरा गर्छ। यो जहिले पार्टीमा लागेका साथीहरूलाई थाहा छ, या चाहिँ जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भोलि म मेयर उपमेयर लगायतमा अग्रम बडममा चुनाव लड्छु भन्ने छ उसलाई थाहा छ होइन, यो कुरा के भइरहेछ भनेर। अझ त्योभन्दा पनि माथि त के हो भन्दाखेरि चाहिँ गैरदलीय स्थानीय निकायको जुन कुरा छ त्यतातिर हामी जाने कि नजाने भन्ने कुरा छ, त्यो हुन छोड्यो। किनभने यो त के हो भने जनतालाई बाचा एउटा गर्ने, त्यसपछि काम अर्को गर्ने कुरा हुन्छ। किन भन्दाखेरि यहाँ त व्यक्ति प्रधानको छ, राजव्यक्ति गरेर आएको छौँ, राजनीति त हामीले केही पनि गरेका छैनौँ। अब जब हामी राजनीति गर्न थाल्छौँ तब देश पनि बन्ने दिशातर्फ अगाडि बढ्छ।
अहिले आज पर्यन्त यहाँ र मैले कुराकानी गर्न समयसम्म पनि राजनीति भएको छैन है। त्यसो भए
हो, किनभने मैले तपाईँलाई भइहाल्यो त्यो जुन कतिपय कुराहरू त त्यहीँनिरबाट गर्दाखेरि पनि त्यसलाई पनि जुन घनघोर रूपमा डिस्कसन भएर नीतिअनुसार डिस्कसन भएर जुन गर्नुपर्ने हुन्थ्यो त्यो प्रकारको छलफल भएको छैन। त्यहाँ छलफल के हुन्छ, को व्यक्ति आएर गर्छ भन्ने कुरा मात्रै हुन्छ। राइट म्यान राइट प्लेस भन्ने मात्रै एउटा कुरा आउँछ। राइट म्यान राइट प्लेस मात्रै भनेको एउटा नीति हो, त्यो भनेको राइट म्यान राइट प्लेस भनेको एउटा नीति हो। तर त्यसपछि अरू नीतिहरूको कुरा कहीँ पनि तपाईँ छलफल भएको देख्नुहुन्न, होइन? नीति मन्थनमा पनि भएर हेर्नुभयो भने त्यहाँबाट को व्यक्तिले आएर के कुरा गर्यो भन्ने कुरा मात्रै आउँछ। तपाईँले यत्रो संसदको आज 60 दिन भयो, एउटा पनि तपाईँले नीतिमा छलफल भएको देख्नुहुन्न। नीतिमा छलफल भएको छ त? आजको सरकारको नीति के हो?
मान्छे यहाँ को चुक्यो, रासोपा या प्रतिपक्षी दल?
त्यहाँदेखि सिङ्गो देश नै हामीले, किनभने हामी कहाँमा हामी भन्ने संस्था हामीले बनाएनौँ। त्यो हामी भन्ने संस्था होइन, मैले यसमा फेरि राजा भन्न खोजेको होइन, अर्को भन्न खोजेको होइन, मैले जोसुकै भए पनि के हो भन्दाखेरि एउटा संस्था हामी भन्ने संस्था जुन हुन्छ, त्यो हामी भन्ने संस्था चाहिँ हामीले बनाउनु पर्ने जरुरी थियो, होइन? एउटा लङ टर्म डेभलपमेन्टको लागि। त्यो लङ टर्म हाम्रो कुरा के हो, हामी भारतलाई कसरी हेर्छौँ, हामी चिनलाई कसरी हेर्छौँ, हामी
हाम्रो स्थायी नजर भएन है, स्थायी नजर छैन नि भारतलाई हेर्ने, चिनलाई हेर्ने, अमेरिकालाई हेर्ने, हाम्रो त मौसम जस्तो परिवर्तन भइरहेको छ।
हाम्रो चिनलाई हेर्ने त्यो मौसम जस्तो परिवर्तन हुन्छ तपाईँको। त्यो मात्रै होइन, कतिपय कुरामा तपाईँको विकासको कुरामा पनि ल अब चाहिँ हामी चाहिँ हाइड्रो पावरमा यसरी चाहिँ जाने हो, यहाँसम्म चाहिँ यसरी जाने हो भन्ने कुरा जुन हुन्छ त्यो छैन। हाइड्रोलाई हामी यति गर्छौँ, अर्कोलाई यसरी गर्छौँ भन्ने त्यो पनि छैन।
हामी कहाँ परिपक्व नेतृत्व अथवा परिपक्व ब्युरोक्रेसीको अभावले यस्तो भइरहेको हो कि?
म तपाईँलाई एउटा सिम्पल म उदाहरण दिन्छु। ऊर्जा मन्त्रालयमा अहिले तपाईँको कुलमान घिसिङले एउटा तहको काम गरेर उहाँले ठ्याक्कै प्लेन उड्ने लेभलको बनाउनु भएको रहेछ, मैले अलिक अध्ययन गर्दाखेरि थाहा पाएको। र अब 1000 मेगावाटको, 500 मेगावाटको, 2000 मेगावाटको, कहिलेकाहीँ 10,000 मेगावाटका प्रोजेक्टहरू बनाउनको लागि पनि देशका विदेशका सबै प्रकारका मान्छेहरू त्यहाँ आइपुग्छन्। र 1000 मेगावाटको भनेको कति भयो भन्दाखेरि त करिब करिब 2 खर्ब, 3 खर्ब, 5 खर्बका योजनाहरू या 10 खर्बका योजनाहरू आउँछ। र त्योसँग डिल गर्नको लागि तपाईँ त्यो 45,000 रुपियाँ तलब खाने मान्छेले त्यो 2 खर्बको योजनाको हाकिमसँग या उसको प्रतिनिधिसँग जो करोड रुपियाँ तलब खान्छ उसँग डिल गर्न सक्छ? सक्दैन नि त। तर तपाईँले यदि हामी बनाउने दृष्टिकोणले जानुभयो भने उसलाई 5 लाख 10 लाख कति गरेर या ट्रेनिङ गरेर तपाईँले त्यहाँ एउटा इन्स्टिट्युसन बनाउनु भयो भने त्यो इन्स्टिट्युसनले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यसपछि जति पहिला राज्यको नीति हुन्थ्यो हाइड्रो पावरमा हामी यसरी जाने भन्ने कुरा हुन्थ्यो, त्यसपछि त्यो नीति अन्तर्गत बसेर चाहिँ उसलाई चाहिँ फुल ट्रेनिङ गरेर अगाडि बढाउने हुन्थ्यो। अब यो त कुन चाहिँ ठाउँमा तपाईँको इङ्गेज भइरहेको हुन्छ, अब त्यो इङ्गेज भइरहेको मान्छे 50,000 रुपियाँ तलब भएको मान्छेले 2 खर्ब 5 खर्ब भएको मान्छेसँग चाहिँ डिल गर्न सक्छ भने त मजाक त कहीँ कतै त्यो हाँसउठ्दो, त्योभन्दा हाँसउठ्दो कुरा या त्योभन्दा बिजोग कुरा केही हुन्छ?
भनेपछि पोलिसी लेभलमै हामी समस्यामा छौँ, नीतिमै समस्यामा छौँ।
पोलिसी भनेकै नीति हो नि, होइन?
यही कुरालाई म जोड्न चाहेँ यहाँसँग। चुनाव अगाडिका दुईटा भाषण यहाँसँग सेयर गर्छु। अहिलेका प्रधानमन्त्रीले सुर्खेत पुगेर काम नगर्ने ठेकेदारलाई रुखमा बाँधेर कारवाही गर्ने भन्ने बोल्नुभयो, यहाँलाई याद छ। त्यसको काउन्टरमा त्यति बेला अर्का प्रधानमन्त्रीका विकल्पका रूपमा हेरेका गगन थापाले 43-44वटा कानुन बाधक छ, हामी कानुन संशोधन गर्ने हो, रुखमा बाँध्ने होइन भनेर उत्तर दिए। बालेनको फर्चुनेटली, उनको अनफर्चुनेटली उनी हारे, बालेन जितेर प्रधानमन्त्री हुनुभयो। यो चाहिँ कसरी गर्न सकिन्छ?
होइन, उहाँहरूले जुन लेभलको छलफल गर्दै हुनुहुन्छ त्यो लेभलको छलफल पनि भएन, त्योभन्दा माथिल्लो लेभलमा छलफल हुनुपर्छ। हामीले पहिला कानुन बनाउने नीति के हो? जस्तो मेरो यसमा प्रस्ताव छ, मेरो प्रस्ताव के छ भन्दाखेरि चाहिँ नेपालका कानुनहरू लाइट बनाऊ, कार्यान्वयन टाइट गरौँ, होइन? अहिलेको सरकारको भनौँ या हिजोको सरकारको नीति भनौँ, त्यो कहीँ कतै केही एउटा नीति नै बिना मन लाए अनुसार बनाएको छ। कानुन पनि टाइट छ, कार्यान्वयन पनि कहिलेकाहीँ लाइट छ, अब कहिलेकाहीँ अलिकति उस्तै मन्त्री प्रधानमन्त्री आउँदाखेरि टाइट छ, अब मन परितन्त्र भएको छ, होइन?
भनेपछि कानुन चाहिँ लाइट बनाऊ, कार्यान्वयन चाहिँ टाइट गरौँ।
टाइट गरौँ हो। अब यो यस्तो प्रकारको नीति तपाईँले त्यहाँनिर गर्ने बित्तिकै कानुन लाइट कार्यान्वयन टाइटको नीति बनाउने बित्तिकै र तपाईँले सबैलाई स्क्रैप आउट गरेर भनेको सबैलाई फेरि पुनर्लेखन गर्ने तरिकाले जानुभयो भने त बल्ल हुन्छ त। कानुन बनाउने नीति के हो तपाईँको? देश त कानुनी शासनै बनाउने हो, त्यो कुरा भएन। तपाईँले त्यसपछि अर्को कुरा के आउँछ भन्दाखेरि जेल नीति के हो? जस्तो जेल नीति भनेको तपाईँले चाहिँ अहिले चाहिँ मानिलिनुहोस् 100 जना मध्येमा यहाँ तपाईँले सबै अपराधीलाई हाल्नुभयो भने 10% मान्छेलाई पनि जेल हाल्नुपर्ने स्थिति आउन सक्छ। मैले उदाहरण दिएको नम्बर हो, कुनै तथ्यको होइन, यो एउटा टेन्टेटिभ उदाहरण।
टेन्टेटिभ उदाहरण हो।
त्यो भनेको 3 करोडमा 30 लाख हाल्नुपर्छ जेल। आजको दिनमा पनि तपाईँले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि नेपाल पुलिसले राम्ररी काम गरेन भन्ने प्रचलन छ।
तर नेपालका सबै जेलहरू भरिएका छन्। क्यापेसिटीभन्दा 200 जना छ भने त्यहाँ 600 जना अडिरहेको छ। अब अझै तपाईँ त्यसपछि त्यसमा चाहिँ यदि धेरै मान्छेलाई चाहिँ एक्सन गरेर हाल्ने हो भने त कुरो मिलेन। अझ योभन्दा तपाईँलाई अगाडि म तपाईँलाई एउटा बेलायतको उदाहरण दिन्छु। योभन्दा धेरै वर्ष अगाडि जति बेला बेलायत एकदम संसार नै उसले शासन गरिरहेको थियो, त्यति बेला बेलायतमा के थियो भन्दाखेरि चाहिँ उसले चाहिँ संसारमा चाहिँ त्यहाँ पनि मान्छेहरू जो थिए, नेपालमा चाहिँ अहिले हामी गरिब भएर विदेश जान चाहँदैनौँ, मान्छे त मान्छे हो नि त। त्यहाँ चाहिँ धनी हुँदाखेरि पनि के थियो भन्दाखेरि ऊ चाहिँ विदेश जान चाहँदैन थियो, आफ्नै घर परिवारमा म बेलायतमै बस्छु, म इङ्ल्यान्डमै बस्छु, म यहीँ गल्लीमा बस्छु, मलाई जान्न भनेर भन्थ्यो क्या त्यहाँको मान्छेहरूले पनि, होइन, अङ्ग्रेजहरूले पनि उनीहरूलाई। अनि एकदमै थोरै मान्छेहरू मात्रै विदेश भनौँ न, या इस्ट इन्डिया कम्पनीको रूपमा त्यहाँ आउन चाहने, अस्ट्रेलिया जान चाहने, अमेरिका जान चाहने उसको कन्ट्रोलमा हुन्थे। अनि मान्छे त शासन गर्नलाई त मान्छे नपुग्ने भए। त्यसपछि बेलायत सरकारले के गर्यो भन्दाखेरि त्यो तत्कालीन बेलायत सरकारले जेल नीतिमा परिवर्तन गरेर के गर्यो भन्दाखेरि चाहिँ अलिकति सानो लेभलको अपराध गर्नेलाई पनि त्यसपछि चाहिँ दण्ड सजाय दिने गरी चाहिँ तपाईँको अस्ट्रेलिया पठाइदिने, अमेरिका पठाइदिने गर्यो। कुनै ठुलो अपराध भएकालाई चाहिँ तपाईँले पनि सुन्नुभएको होला, यिनीहरू सबै जेलका बन्दीहरू हुन् भनेर कुनै ठुलो अपराधवालालाई पठाएको होइन, सामान्य अपराध गर्नलाई, किनभने त्यो जेल नीति त्यति बेला त्यो आवश्यक भयो बन्दीहरूको लागि, होइन। अब हामीले कतिसम्मको अपराधलाई चाहिँ अहिले हामी त्यहीँनिर हाम्रो जेल कति बनाउने हो, 20 वर्षपछि नेपालमा कति जेल बनाउने हो, फेरि 20 वर्षपछिको नेपालमा कतिवटा जेल भएको नेपाल तपाईँको भिजन छ। नेता भनेको त भिजन दिने हो नि त। अहिले तपाईँको जेलको सङ्ख्या कति छ, त्यो जेलको सङ्ख्या बढेर अन्तिममा घटाउने हो या बढाउँदै जाने हो, या चाहिँ अहिले जति छ त्यतिमै अब मेन्टेन गरेर जाने हो। त्यो अहिले जति छ त्यतिमै मेन्टेन गरेर जाने हो भने त्यसपछि 200मा 600 हुँदाखेरि त्यसमा चाहिँ एउटा लेभलको सामान्य गर्नलाई चाहिँ छोड्दैन, अलिकति कडालाई गर्ने हो। तपाईँको जेल नीति के हो? जेल नीति छैन। जेल नीति बिना तपाईँले हालिसकेपछि के हुन्छ? अब त्यसपछि तपाईँको व्यापारी त्रसित हुन्छ, व्यवसायी त्रसित हुन्छ, त्यसपछि तपाईँको
राजनीतिज्ञ तर्सित हुन्छ।
हो, किनभने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ अब नेपाल प्रहरीको के हुन्छ भन्दाखेरि 1000 जना तपाईँको चाहिँ त्यहाँनिरबाट अपराधी आयो भने पुलिसको क्यापेसिटी 100 जनालाई मात्रै अनुसन्धान गर्ने हुन्छ। अब 1000 जना त गर्न सक्दैन। त्यसपछि के छ, अब तपाईँको पहुँचको आधारमा, चिनजानको आधारमा मात्रै त्यो 100 छानिने भयो, 900 जना त छुट्ने भए होइन त 1000 जना अपराधीमा, किनभने उसको क्यापेसिटी नै त्यति छ त, चाहे त्यो जेलमा होस् यसमा होस्। तर तपाईँले चाहिँ ल 1000 जनालाई चाहिँ हामी यसमा चाहिँ कहिलेकाहीँ चाहिँ जेल नीतिमा अरूलाई आर्थिक जरिवाना गर्ने, के गर्ने के गर्ने, र जेल नीतिमा चाहिँ यतिलाई चाहिँ हाम्रो जेल छ, यतिलाई चाहिँ जेल हालौँ भनेपछि अपराध यो लेभलभन्दा अपराध बढी भयो भने चाहिँ थुन्ने भन्ने किसिमले गयौँ भने हुन्छ। राजा महेन्द्रले ऊ बेला बनाइदिएको जेल होइन, लगभग लगभग त्यही जेल हो नि त, धेरै त छैन।
हो,
त्यति बेला बनाएको जेल नीति अनुसार आजसम्म चलाएको छौँ। जेल नीति के हो त होइन, कतिसम्मको मान्छेलाई थुन्ने हो, कतिसम्मको मान्छेलाई हामी नथुन्ने हो।
अब त्यो थुनेर भात सरकारी भातै खुवाउने हो त्यहाँ बसेर, झन् उसलाई
होइन, त्यो त्यसमा पनि श्रम शिविर चलाउन सकिन्छ। हाम्रो हर्कले जे भन्नुहुन्छ, मैले उहाँले भनेको छु आम जनतालाई चलाउने म त फेरि म त्यसमा सहमति छैन, तर जुन श्रममा भएको हुन्छ त्यसलाई फेरि जसरी चाहिँ बेलायतले चाहिँ अस्ट्रेलिया अमेरिका पठाउँथ्यो, त्यस्तै हामी कुनै पहाडको कुनै कुनामा गएर या भनौँ कुनै एउटा ठाउँमा, नेपालमा त छ नि त तराई या मधेसमा होइन, त्यहाँनिरबाट सबैलाई घेराबन्दी गरेर अर्को गरेर श्रम शिविर ठ्याक्कै जुन हर्कको कन्सेप्ट छ उहाँको कन्सेप्टलाई त्यहाँनिरबाट हाल्न सक्थ्यो।
उत्पादनको काममा लाउने।
तर जेल नीति हामीले त्यहाँनिरबाट बनाउनु जरुरी छ। भनेपछि यसरी चाहिँ तपाईँ नीति नबनाइकन जब तपाईँ अगाडि बढ्नुहुन्छ,
दुर्घटना त अवश्य छ,
अब त्यही भयो, अब दुर्घटनामा नजाओस् भनेर भन्नुपर्छ होइन, त्यही तपाईँले खोजेको अनुसारको परिणाम नआउन सक्छ।
आउँदैन। अब जस्तो यहाँले हिजो पार्टी बनाउँदा परिकल्पना गरेको नीति अथवा प्रतिवेदन अथवा त्यही आधारमा भएको र केही कुराहरू उहाँहरूले जस्तै यहाँले प्रमाणित हुनुपर्ने लेख्नुभयो, उहाँहरूले उत्तीर्ण हुनुपर्ने लेख्नुभयो, यस्ता यस्ता कुराहरू त्रुटिहरू छन्, उहाँहरू गर्दै जानुभएको छ। तर जे मत परिणाम आयो बालेन र रवि एक ठाउँमा आउँदा त्यसपछि त हामीले संवाद गर्न पाएको थिएनौँ। यो यहाँको परिकल्पनामा थियो
मैले 121 या चाहिँ बहुमतसम्म आउँछ भन्ने परिकल्पना गरेको हो।
टोटल समानुपातिक र प्रत्यक्ष गरेर
टोटल 182 चाहिँ मेरो पनि परिकल्पनामा थिएन।
किन भयो होला यस्तो?
यो धेरै कुरा भइदियो। अब त्यहाँ विशेष महाधिवेशनको कारणले गर्दाखेरि काङ्ग्रेस कमजोर हुनेदेखि लिएर धेरै कुराहरू, अनेक कुराहरू घटनाहरू थिएन।
उहाँहरूलाई पनि अनुमान थिएन होइन?
बिबिसीको प्रतिवेदन आइदिएको छ, अर्को छ, अर्को छ, अब जे जे भएको छ
यो सबैले रोल खेले।
सबैले खेलेको छ।
अब त्यसपछि जुन अहिले स्थिति बनेको छ, आज 57 दिन भएछ यहाँ र मैले कुराकानी गर्दा, सायद यो अन्तर्वार्ता 58 दिन हुँदा प्रसारण होला, आम दर्शकले यति जानकारी गरौँ कि 57 दिनसम्म आउँदा बालेन शाहले जे जति गर्नुभएको छ, यद्यपि प्रधानमन्त्रीलाई संसदमा देख्न पनि पाएको छैनौँ, उहाँ बोलेको पनि सुनेका छैनौँ हामीले। त्यत्रो चुनावी क्याम्पेनमा जम्मा 27 मिनट बोलेको तथ्याङ्क बाहिर आयो। यहाँले जे देखिरहनु भएको छ त्यो पर्याप्त छ, त्यो प्रचुर हो, त्यो सही हो। बालेन शाह सही मार्गमा हुनुहुन्छ, जनताले त थपडी मारिरहेछ। मैले अघि इम्पेरियल क्लथको एउटा उदाहरण पनि दिएँ, सारा जनताले खुसी मानिरहेछ। यहाँले चाहिँ कस्तो मानिरहनु भएको छ?
होइन, मैले तपाईँलाई बालेन शाह आफैको अहिलेसम्म इन्टेन्सन होइन, नियत चाहिँ खराब काहीँ पनि देखिएको छैन। उहाँले जे गर्न खोजिनुहुन्छ राम्रो प्रयासको रूपमा गरिदिनुहुन्छ, उहाँले जान्नु पनि भएको देखिन्छ। तर जान्नुभएको कुराहरूलाई पनि के भन्दाखेरि अलिकति पूर्ण रूपमा बनाउने कुरा चाहिँ जुन पूर्ण छ त्यो पूर्णता चाहिँ काहीँ न काहीँ अलिकति नभएको हो कि भन्ने जस्तो मलाई फेरि लाग्छ होइन।
जस्तो
अब जस्तो तपाईँले अघि भने जस्तै कुरा के भन्दाखेरि चाहिँ नीतिको कुराहरू नै महत्त्वपूर्ण कुरा हो नि त होइन।
नीतिकै कुरा गर्दा जस्तो उहाँले 8वटा अध्यादेश ल्याउनु भयो, तत्काल फास्ट ट्र्याकबाट काम गर्नुपर्नेछ, देखाउनु पर्नेछ,
होइन, यो प्रोसिजरल कुराहरूलाई उहाँले एकदम सर्टकट बनाउन चाहनुहुन्छ, नयाँ प्रकारको लोकतन्त्र डिफाइन गर्न चाहनुहुन्छ के छ भन्ने कुरा पनि त्यो पनि ठिक छ होइन, त्यसमा हामीलाई समस्या छैन। अहिले हामी के भन्दाखेरि परिणामको भोको छौँ, त्यो परिणामको भोको भएको कारणले गर्दाखेरि
कति बेला काम गर्नु होला भनेर हुटुटी जनतामा छ।
कति बेला त्यो परिणामको भोको भएको कारणले गर्दाखेरि उहाँले एकदम if you wants to go fast त्यसमा पनि ल ठिकै छ भन्ने कुराहरू होइन। त्यो कति किनभने तपाईँले तर फेरि विश्वव्यापी रूपमा जुन अभ्यास छ होइन, जुन परिपाटी छ, जुन प्रणाली छ, त्यो अनुसार चाहिँ केही पनि अनुसार चाहिँ मिल्दैन। त्यही भएर यसलाई के हो भन्दाखेरि चाहिँ यसलाई न समाजवाद भन्न मिल्छ, न पुँजीवाद भन्न मिल्छ, न साम्यवाद भन्न मिल्छ, न कम्युनिजम भन्न मिल्छ। यसलाई केही पनि भन्न मिल्दैन, यो लोकतन्त्र पनि भन्न मिल्दैन।
बालेनले गरिरहेको
यो बालेनवाद हो, यो बालेन तन्त्र हो। र यो बालेन तन्त्रलाई के हो भन्दाखेरि अब यसले हामीलाई परिणाम दिनु पर्यो
यो बालेन वाद, बालेन तन्त्र ठिक छ नेपाली र देशका लागि?
होइन। परिणाम हेरेर यदि परिणाम राम्रो आउँछ भने हामीलाई ओके नै छ होइन। उहाँले कतिपय नीतिको कुरामा अघि नै भनिहालेँ, त्यो नीति नै नीति देखिएको चाहिँ छैन, तर अब बिस्तारै परिणाम आएपछि पनि नीतिलाई व्याख्या गरौँला होइन। कहिले त्यो उहाँले त अब बोल्नुहुन्न, नबोलिसकेपछि थाहा छैन प्रत्येक कुराको केही न केही तरिकाले फेरि त्यसको चाहिँ नेपाली फेरि हाम्रो शिक्षा नीति भनेको कस्तो छ भन्दाखेरि चाहिँ विवेचनात्मक उत्तर गरिदिने नीति छ नि त। विवेचनात्मक उत्तर गरिदिने नीति भइसकेपछि तपाईँले के कुरा गर्नुभयो भने हाम्रो समाजलाई हामीले स्कुल एजुकेसनलाई चाहिँ कस्तो बनायौँ त विद्यालय को पढाइलाई भन्दाखेरि चाहिँ जे कुरालाई पनि आलोचना गर्न सक्ने, हामी जबसम्म आलोचना गर्न सक्नुहुन्न, त्यसको पक्ष र विपक्षमा तर्क गर्न सक्नुहुन्न, तबसम्म तपाईँ एसईई पास गर्नुहुन्न। हाम्रो त सिस्टम त्यो हो, तपाईँले त बहस गर्न सक्नुहुन्न भने तपाईँलाई दिँदैन। हाम्रो शिक्षा नीति त्यो हो नि त होइन। हामी कहीँ कतै जबसम्म तपाईँ चाहिँ केही काम गर्न सक्नुहुन्न, कुनै एउटा काम गर्न सक्ने मान्छे मात्रै पास हुन्छ भन्ने सिस्टम होइन हाम्रो। एउटा काम चाहिँ हो जसले बहस गर्न सक्छ, झगडा गर्न सक्छ, वाद विवाद गर्न सक्छ, विवेचना गर्न सक्छ, त्यो मान्छे पास हो एसएलसीमा होइन त। हाम्रो एसईई सिस्टम मैले दिँदाखेरि एसएलसी थियो, अहिले एसईई छ, एउटै त्यही हो कुरो।
हो।
त्यही भएर अब उहाँले त्यो ल्याइदिनु भएको छैन, किनभने हाम्रो अब कमेन्टमादेखि लिएर सबैजना बहसै गर्ने हो। यो देश त अब बहसवादमा एकदम सबैजना एकदम हामी सिस्टमै हामीले शिक्षा नीति नै त्यस्तो छ हाम्रो होइन। र यो उहाँले अब नीतिमा अब परिणाम भनौँ न, अब परिणाम आइसकेपछि मात्रै अब विश्लेषण गर्न सकियो। अब उहाँले ल्याउनु नै भएको छैन। परिणाम यदि ल्याउनु भएको नीति ल्याएर छलफल भएको भए सायद केही भन्न सकिन्थ्यो कि भन्ने कुरा हो। अब अहिले चाहिँ परिणाम हेरौँ।
अनि उहाँले नीति नल्याएर अहिले जे काम गरिरहनु भएको छ यो 50-55 दिनका दरमियान, उहाँले सुकुम्बासी बस्तीका कुरा गरौँ अथवा 100 दिनका सुशासनका कुरा गरौँ अथवा अदालतको क्रमभङ्गताको कुरा गरौँ अथवा उहाँले 62 पछिको उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्न बनाएको समितिका कुरा गरौँ अथवा परराष्ट्र नीतिमा लिपुलेखका विषयमा एउटा पठाएको प्रेस नोटदेखि लिएर अहिले हतार हुन्थ्यो नि त नेपालका प्रधानमन्त्रीहरूले इन्डिया जान, पहिलो भ्रमण भारतबाट गर्न, यी सबै जे जे गरिरहनु भएको छ यी क्रमभङ्ग, छलाङ, अब यसलाई चाहिँ आइस ब्रेक के भनौँ त, यसलाई नीति बिना गरेका काम भनौँ
होइन, यसलाई मैले कसरी भनेर आएको छु भन्दाखेरि चाहिँ यो संसारको कुनै पनि वाद, तन्त्र, प्रणाली, अभ्यास मिल्दैन, चाहे नेपालको होस् कहीँ होस्।
सँग मिल्दैन। तपाईँले भनिसक्नु बालेन तन्त्र बालेन वाद होइन,
यो त्यही भएर बालेन तन्त्र बालेनवाद हो। अब जनताले दुई तिहाई मत दिएको हामीले दिएको छौँ भनौँ, त्यो मत दिइसकेपछि अब नयाँ किसिमको वाद तन्त्र अनुसार गएको छ। किनभने सधैँ कार्ल मार्क्सले भनेअनुसार जानुपर्ने, या चाहिँ लेनिनले भनेअनुसार जानुपर्ने, या गान्धीले भनेअनुसार जानुपर्ने, या राजा महेन्द्रले भनेअनुसार जानुपर्ने हुँदैन। कहिलेकाहीँ नेपालको आफ्नै पनि होइन, राजा महेन्द्र मौलिकता नयाँ भनौँ न,
मौलिकता, यो मौलिकता भनेर बुझ्ने हो बालेनको अहिलेको कामलाई।
होइन यो अब त्यो मलाई थाहा छैन। अहिले म तपाईँको के यो चाहिँ छुट्टै छ, यो छुट्टै भएको कारणले यसलाई नाम दिएको बालेनवाद, बालेन तन्त्र भनेर मैले यसलाई नाम दिन खोजेको, नामाकरण गरेको। अब यो बालेनवादले चाहिँ राम्रो किसिमको चाहिँ
के दिन्छ थाहा छैन होइन परिणाम चाहिँ, तर तपाईँलाई आशा छ, अप्टिमिस्टिक हुनुहुन्छ तपाईँ योबाट चाहिँ केही परिणाम आउला भनेर?
त्यो थाहा छैन, त्यो थाहा छैन। अब अहिलेसम्म चाहिँ इन्टेन्सन चाहिँ ब्याड देखिएको छैन या चाहिँ खराब नियतले उहाँले केही गरिराख्नु भएको देखिँदैन या भन्न सक्ने ठ्याक्कै ठाउँ पनि अलिकति आइसकेको छैन। प्रत्येक कुरामा काहीँ न काहीँ त्यसका चाहिँ दुइटै पक्ष हेर्दाखेरि चाहिँ सायद गरिरहेको हो कि भन्ने जस्तो पनि देखिएको कारणले गर्दाखेरि आशावादी हुनु बाहेकको विकल्प नभएको कारणले गर्दाखेरि म आशावादी छु।
तर तपाईँले अघि भन्नुभयो नि यहाँ लेनिनवाद देखिएन, माओवाद देखिएन, मार्क्सवाद देखिएन, गान्धीवाद देखिएन, महेन्द्र पथ पनि देखिएन भनेर। तर धेरैले उहाँको काम गर्ने शैली, उहाँले लगाउने पहिरनलाई जोडेर राजा महेन्द्रसँग जोडिरहेछन्। हुन त अब त्यो हो या होइन, पूर्व पश्चिम लोकमार्ग भनियो भनेर भनियो, तर त्यो होइन भन्ने पनि छन्। महेन्द्र राजमार्ग बनाउनु भयो, 3 वर्षमा एसियाली मापदण्डमा पुर्याउने कुरा गर्नुभयो, तरिका तौर तरिका त्यस्तै छ। राजा महेन्द्र दलविहीन अवस्थाको अभ्यास गर्नुभयो, उहाँले पनि सुकुम्बासी काङ्ग्रेस कम्युनिस्टहरूको भोट ब्याङ्क, विद्यार्थी सङ्गठन यिनीहरूको नर्सरी, कर्मचारी सङ्गठन यिनीहरूको मेरुदण्ड, त्यही प्रहार गरिदिएपछि कतै राजा महेन्द्रलाई रोल मोडल मानेर अगाडि हिँड्न खोजे त होइन भन्छन्, तपाईँलाई लाग्दैन त्यो?
होइन, अब लुगाहरूको हिसाबले चाहिँ मिलिरहेछ। राजा अहिले 85 दिनमा राजा महेन्द्रको अनुसारले हिँड्नु भएको छ या छैन भन्ने लेभलमा हामी जान सक्दैनौँ।
अनि शैली पनि त मिल्यो नि,
अहिले हामी के मात्रै भन्न सक्छौँ, यो छुट्टै हो, यो छुट्टै हो। भोलिको दिनमा यो कुनै बेला महेन्द्रवादसँग नजिक छ पनि भन्ने एउटा समयपछि आउला होइन।
बालेन वाद भनेपछि सिद्धिहाल्यो नि, तर कता जान्छ थाहा छैन,
अहिले नै त्यो छैन। यो चाहिँ बालेनवाद चाहिँ छुट्टै, यो महेन्द्रवाद चाहिँ ठ्याक्कै होइन, मिल्दोजुल्दो हुन सक्ने सम्भावना पनि कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ फेरि होइन कि भन्ने जस्तो पनि लाग्छ होइन। किनभने राजा महेन्द्र त राजा हुनुहुन्थ्यो होइन, उहाँ त फेरि जननिर्वाचित प्रधानमन्त्री हो, फरक छ। त्यो कारणले केही समय हेरिसकेपछि बालेनवाद चाहिँ महेन्द्रवादसँग कति निकट छ त्यो पनि थाहा हुन्छ।
त्यो थाहा। अब बालेन वाद अथवा बालेन तन्त्र भन्नुभयो यहाँले, त्यो रवि लामिछानेले नेतृत्व गरेको पार्टीमा त्यो कसरी एडजस्ट भएर त्यो बिरुवा अङ्कुराउला अथवा फस्टाउला, फुल्ला फल्ला, त्यो त रवि लामिछाने हुनुहुन्छ, तपाईँकै समकालीन, तपाईँहरू सँगै बसेर पार्टी बनाएको, तपाईँ पार्टी बाहिर हुनुहोला। रवि लामिछानेलाई यो बालेन वाद र बालेन तन्त्रले चित्त बुझाउन सक्ला र उहाँहरू सँगै त्यो डुङ्गामा सैर गर्न सक्नुहोला?
अब त्यही भएर अब
बालेन वाद र बालेन तन्त्र रविले स्वीकार गर्न सक्नुहोला कि नसक्नुहोला, त्यहाँ छ कुरो।
उहाँले स्वीकार्नु भएन भने अवस्था गाह्रो हुन्छ। त्यो भएर कारणले त्यही भएर म रवि लामिछाने उहाँलाई मेरो एउटा मात्रै सुझाव भनौँ या जे भनौँ, उहाँले त्याग गरे भन्नुभएको छ।
कसलाई, रविलाई अथवा बालेनलाई?
अहिले म त्यसलाई त्याग हो वा होइन म त्यतातिर पनि जान चाहन्न। मेरो एउटा मात्रै उहाँलाई सुझाव छ कि त्यो आफ्नो त्यागलाई चाहिँ अब यति त्यागी चाहिँ नभन्नुहोस् कि मैले मेरो त्याग नै त्यागिदिएँ चाहिँ नभन्नुहोस्।
किन
उहाँले आफ्नो त्यागलाई नत्यागुन्जेलसम्म जुन उहाँको त्याग छ, उहाँले मैले त्याग गरेँ भन्नुभएको छ, त्यो त्यागलाई पनि उहाँले त्यागिदिनु भयो भने यो समस्या हुने भयो, बालेनवादलाई स्वीकार गर्न गाह्रो हुने भयो। त्यो त्यागलाई चाहिँ उहाँले त्यागिदिनु भएन भने यो निरन्तर तपाईँले भने जस्तो एउटा डुङ्गामा जान्छ।
भनेको रविले त्यागलाई पनि त्याग्नु पर्यो?
होइन, त्यागलाई नत्याग्नुहोस् भन्ने मेरो सुझाव छ। उहाँले यदि त्यागलाई पनि त्यागिदिनु भयो भने त्यो एउटै दुर्घटना हुन्छ, तर त्यागलाई त्याग्नु भएन भने चाहिँ हुन्छ।
दुर्घटना हुन सक्छ,
किनभने उहाँ त फेरि भोलि यी मिठो तरिकाले भन्न जानुहुन्छ, मैले चाहिँ यति त्याग गर्दा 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 देश र जनताको लागि मैले यो त्यागलाई पनि त्याग दिन पुगेँ भनेर चाहिँ फेरि भनिदिएर चाहिँ फेरि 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 अन्तिममा चाहिँ त्यस्तै पुरानै राजनीति 47को 50को राजनीतिमा चाहिँ देश जान सक्छ।
दुर्घटना हुन सक्छ होइन?
त्यो नजाओस्, मेरो एकदमै शुभकामना होइन दुवैलाई। रवि लामिछाने उहाँले चाहिँ त्यागलाई चाहिँ नत्याग्नुहोस् र बालेनको जुन वाद बालेन तन्त्र छ त्यो देश र जनताको पक्षमा होस्, यसले परिणाम निकालोस् भन्ने म एकदम यसमा आशावादी छु।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
भनेपछि जस्तो यो उहाँहरू जुन डुङ्गामा हिँड्नु भएको छ, उहाँहरू डुब्नु भने देशै डुब्ने अवस्था छ। अब त्यसपछिको विकल्प के हो थाहा पनि छैन। हामीले देउबा हेऱ्यौँ, हामीले ओली हेऱ्यौँ, हामीले प्रचण्ड हेऱ्यौँ, अब त्यसपछि फर्केर फेरि हामी त्यहाँ जान सक्ने स्थिति छैन। अब अन्तिम विकल्प हामी रवि र बालेन हेरिरहेछौँ। तपाईँले भने जस्तो रविको त्यागमा अडिएको छ बालेनको भविष्य हो?
उहाँले अब अहिले मैले त्यसलाई त्यो त्याग हो या होइन भन्ने धेरै कुरा छ, छुट्टै कुरा होला, तर उहाँले त्यो त्याग भनेको कारणले त्यो त्याग चाहिँ नत्यागिदिनुहोस्
त्यसको छुट्टै बहस होला। त्यो त्याग त्याग्नु भयो भने दुर्घटना अवश्य छ।
हुन्छ।
अनि बालेनको तर्फबाट चाहिँ रविसँगको सम्बन्धलाई सुमधुर बनाएर त्यो डेस्टिनेसन यानि कि गन्तव्यमा त्यो डुङ्गा पुर्याउने हो भने बालेनले गर्नुपर्छ के? किनभने
बालेनले त अहिले तपाईँ अब 50 दिन भइसक्यो। अब 50 दिन भइसकेपछि बालेन जुन तरिकाले अगाडि बढ्नुभयो त्यो तरिकाले अगाडि बढेको कारणले गर्दाखेरि अहिले हामी यो भन्न सक्छौँ कि बालेनवादले परिणाम दिएन भने दुर्घटना या चाहिँ बालेन यो सबै कुरा सुमधुर जाँदैन। बालेनवादले चाहिँ परिणाम दिन सक्नु पर्यो।
अरू केही छैन बालेनमा समस्या, वादले परिणाम नदिने मात्रै हो, रविसँगको सम्बन्ध बिग्रिने
होइन, उहाँले त किनभने एक्जिस्टिङ अभ्यासहरू जुन अहिले जो प्रचलित अभ्यास छ यो सबै केही पनि कुरालाई मान्नु भएन नि त।
भने यो क्रमभङ्ग हो या छलाङ हो अथवा ब्रेक, आइस ब्रेक हो।
होइन, यो त छुट्टै बालेनवाद आयो, छुट्टै आयो। अब यो छुट्टै आउँदाखेरि यहाँ के के क्रमभङ्ग हुन्छ, के के निरन्तरता हुन्छ, के के कसले कसलाई कहाँ कहाँ मान्छन्, के के जान्छन्, उहाँको बालेनवाद भनेको नयाँ वाद हो। यसलाई मार्क्सवादसँग पनि जोड्नु भएन, अर्को पनि जोड्नु भएन, किनभने देशको प्रधानमन्त्री दुई तिहाईले गरेपछि त त्यसलाई त वाद मान्नु पऱ्यो नि त हामीले। किन अर्काको देशको मान्छेलाई नाममा मात्रै वाद धान्दैन त, हाम्रो देशको मान्छेलाई नाममा?
यो विश्वव्यापी पनि हुनसक्छ, हाम्रो छिमेकीहरूमा पनि सर्न सक्छ होइन?
यो त तपाईँको सक्सेसफुल भयो भने त 29सम्म मात्रै भयो भने पनि 2029 एडीसम्म मात्रै भयो भने पनि भारतमा पनि बालेनवाद अनुसार सरकार बन्छ। त्यसपछि 5 वर्षमा चल्यो भने तपाईँको अफ्रिकाहरूतिर बालेनवाद अनुसार सरकार बन्छ। यो विश्वव्यापी हुन्छ नि, माओवादमा नेपालमा गरे जस्तै बालेनवाद भन्ने कुरा जान्छ, विश्वव्यापी रूपमा हुन्छ। अब यो बनेन भने, यदि बालेनवादले परिणाम दिन सकेन भने त यही देश पनि त दुर्घटनामा जान्छ। तर देश चाहिँ उहाँको एउटा माइन्डसेटमा, उहाँले चाहेको अनुसार, उहाँको हिसाबमा चाहिँ कम्प्लिटली पूर्ण रूपमा जनताले हस्तान्तरण गरेर बालेन शाहलाई जे गर्नु छ गर, तर देश चाहिँ बनाऊ भनेर जिम्मा लगाइसकेको स्थिति छ।
भने यति बेला बालेन सरकार जुन 57 दिन बिताएको छ, यो नेपालको संविधान 2072 अनुसार हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार चल्या व्यवस्थामा चल्या हो कि बालेन तन्त्र र बालेनवादमा भन्दाखेरि
अनि यो जनतामा निहित सार्वभौम सत्ताको आधारमा चलिरहेको हो यो संविधानमा होइन, संविधानमा पनि संविधानको धारा 2 ले त जनतामा निहित सार्वभौम सत्तालाई स्वीकार गर्छ, म कन्फ्युज भएको छु, धारा 2 नै जस्तो लाग्छ।
यो संविधान अनुसार होइन।
त्यो भएको कारणले तर यो जुनसुकै कुरा गरे पनि जनतामा निहित सार्वभौम सत्ताको आधारमा यो सरकार चलिरहेछ।
तर हेर्नुहोस्, हाम्रो प्रधानमन्त्री आफ्नै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा, राष्ट्रपतिले त्यो वाचन गरिरहँदा त्यहाँ चाहिँ 15 मिनट पनि टिक्नुहुन्न। हाम्रो परम्परा अदालतमा पनि मिच्नुभयो भनेर आरोप लागिराखेको छ र संसदमा पनि नीति तथा कार्यक्रमको जवाब सांसदहरूलाई रोस्टममा उभिएर प्रधानमन्त्रीले जवाब दिनुपर्ने, त्यो पनि उहाँले मिच्नुभयो, गर्नु भएन। उहाँ त झापा 5 का मतदाताले निर्वाचित गरेर पठाएको, झापा 5 का मतदातालाई आजसम्म धन्यवाद पनि दिनुभएको छैन। त्यो संसदले निर्वाचित गरेर पठाएको संसदले धन्यवाद पनि दिनुभएको छैन। त्यही संसदले निर्वाचित गरेर पठाएको संसदप्रति उत्तरदायी भएर जवाब पनि दिनु भएन। र उहाँप्रति उत्तरदायी भएको हो नि त स्वर्णिम वाग्ले, त संसदले बनाएको त होइन स्वर्णिम वाग्लेलाई मन्त्री। बालेनप्रति उत्तरदायी भएको स्वर्णिम वाग्ले, जसलाई संसदले चिन्दै चिन्दैन, चिन्दैन नि संसदले त स्वर्णिम वाग्लेलाई होइन, तर संसद त प्रति उत्तरदायी त हुनुहुन्न नि त उहाँ त प्रधानमन्त्रीप्रति हुनुहुन्छ नि त।
चिन्छ, अर्थमन्त्रीको रूपमा त चिन्छ होइन, मन्त्री संसदप्रति पनि उत्तरदायी हुन्छ भनेर लेखेको छ।
तर प्रधानमन्त्रीप्रति हुनुहुन्छ मूलत, किनभने उहाँलाई प्रधानमन्त्रीले बनाएको, त्यसकारण उहाँले जवाब दिनुभयो।
हो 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 हो
बालेनले जवाब पनि दिनु भएन, उपस्थित पनि हुनु भएन। हुँदा हुँदा गणतन्त्र त यो व्यवस्थाको सबैभन्दा माथिको एउटा चाहिँ यिनीहरूले शिरोधार्य गरेको एउटा महत्त्वपूर्ण गणतन्त्र भन्ने इन्स्टिट्युसन हो नि त, स्मारकै बनाउन खोजेको थियो नारायणी टिभीभित्र। गणतन्त्र दिवसको दिन पनि उहाँ सहभागी नहुने भनेपछि उहाँले के गरिरहनु भएको छ?
त्यही भएर त म तपाईँलाई भन्दैछु, अल्टिमेटली के हो भन्दाखेरि चाहिँ अब परिणाम आउनु पर्यो। परिणाम आइसकेपछि यो सब कुरा अन्तिममा माफ,
जे जे अहिले गरिरहनु भएको छ त्यो परिणामले माफ दिन्छ।
परिणामले माफ दिन्छ। यदि परिणाम आउन सकेन भने चाहिँ फेरि यो कुराहरू मात्र
उहाँ कतै गणतन्त्रलाई फेल बनाएर राष्ट्र संस्था पुनर्स्थापित गर्ने लाइनमा हुनुहुन्छ भनेर केही राजावादी झुन्डहरूले भनिरहेछन्। के साँच्चीकै बालेनको भित्री हुन त यहाँको सम्बन्ध कस्तो छ, के छ, कति जान्नुहुन्छ मलाई थाहा भएन, उहाँकै प्रवक्तालाई सोध्नुहोस् भन्ने अधिकार पनि यहाँले राख्नुहुन्छ। तर एउटा राजनीतिज्ञले बुझेको हिसाबले बालेनले के साँच्चीकै नेपालमा यो गणतन्त्र फ्याँकेर यो राष्ट्रपति अथवा गणतन्त्र भन्ने इन्स्टिट्युसनप्रति असन्तुष्टि भएर राष्ट्र संस्था पुनर्स्थापित गर्ने लाइनमा लाग्नुभयो? यी सिम्टमहरूले के कुरा सङ्केत गर्छन्?
होइन। अहिलेको जुन सिस्टम, यो अहिले जे सिस्टम छ, यो सिस्टम रिप्लेसमेन्ट पछि एउटा नयाँ सिस्टम जुन बालेन सिस्टम भनिरहेको छु मैले बालेन वाद, बालेन तन्त्र। तपाईँ राजतन्त्रको कुरा गर्दै हुनुहुन्छ, म फेरि बालेन तन्त्र।
यो उहाँ राजतन्त्र होइन, राज संस्था होइन, बालेन
अब त्यो बालेन तन्त्रमा अगाडि बढ्दै जाँदाखेरि, किनभने त्यो त अब भर्खर उहाँ 35 वर्षको हुनुहुन्छ, भर्खर बन्दै जाँदाखेरि कतिपय कुराहरू त थपघट हुन सक्ने सम्भावना छ। जनताको इच्छा आकाङ्क्षा अनुसार पनि छ, जनतामा निहित सार्वभौम सत्ता अनुसार बालेन तन्त्रको मूल एउटा आधार त्यो देखिएको छ होइन। त्यो भएको कारणले जनतामा यदि उहाँले चाहिँ त्यो पल्स गर्नुभयो भने त्यो जे पनि हुनसक्छ, अहिले नै त्यो भन्न सकिँदैन। तर राजा को पक्षमा या विपक्षमा बालेन हुनुहुन्छ भन्ने कुराको कुनै पनि प्रमाण छैन।
प्रमाण छैन। कतिपयले उहाँ आफै नेपोलियन बोनापार्ट बन्न खोजिरहनु भएको छ, सम्राट बन्न खोजिरहनु भएको छ, चुनाव जितेरै गएको हो नेपोलियन पनि, उहाँ पनि त्यस्तै गर्न थाल्नु भएको छ भन्छन् हो।
अनि पहिला त 5 वर्ष टिक्नु पऱ्यो नेपालीलाई। अब हाम्रो के छ भन्दाखेरि एकदम हामी एकैचोटि धेरै वर्षको कुरा गरिदिइहाल्छौँ क्या, जहाँ कुरा गर्छौँ गर्नुपर्ने हो त्यहाँ चाहिँ कुरा गर्दैनौँ होइन। यो देशको खाद्य नीति के हो त्यो कुरा हामी गर्दैनौँ होइन। जहाँनिरबाट हामीले कसरी चाहिँ, किनभने तपाईँले एउटा खाद्य नीति मात्रै भन्नुभयो भने तपाईँले यदि भात खुवाउने हो भने नेपालीलाई तपाईँले धानको अनुसार कृषि गर्नु पऱ्यो, धान खेती गर्ने पढाउनु पऱ्यो एजुकेसनमा, धान खेती अनुसारको मिल गर्ने गरी उद्योग खोल्नु पऱ्यो, बजार त्यही अनुसार गर्नु पऱ्यो होइन त, वाणिज्य त्यसरी क्रिएट गर्नु पऱ्यो भनेको सारा तपाईँले संरचना धान अनुसार बनाउनुहुन्छ नि त। अब त्यो खाद्य नीति त्यो हुन्छ। अब यहाँनिरबाट तपाईँले त्यो चाहिँ कुरा नगरेर हामी अब के भने यो चाहिँ कहिलेकाहीँ यतातिर चाहिँ अब अरू कुरा गर्छौँ, ठुला ठुला अरू कुराहरू गर्छौँ। त्यही भएर अहिले कम्ती 57 दिन भएछ, अब
अब कम्तीमा त्यहाँ 33 दिन चाहिँ
100 दिन पुगेको छैन। अब यो धेरै ठुलो कुरा गरेर काहीँ कतै केही हुँदैन। जनताले परिणाम यदि पाएनन् भने अघि तपाईँले भनेका सबै कुराहरूको कारणले उहाँ गलत साबित हुनुहुनेछ। जनताले परिणाम पायो भने
यी सबै माफ हुनेछ
अब त्यसपछि विश्वमा पनि यो कुरा परिवर्तन हुँदै जान्छ फेरि।
भने बालेन वाद विश्वव्यापी बन्छ।
यदि परिणाम आयो देश बन्यो भने त बनेन त, किन जानु पर्यो त? अहिले मान्छेले चाहिँ विश्वकै उदाहरण दिन्छन्, त्यसपछि नेपालको उदाहरण दिएर ए जानु पर्दैन रहेछ त्यहाँ नीति तथा कार्यक्रममा भन्ने हुन्छ, भने त देश होइन त, त्यो देश नबन्दाखेरि समस्या हो नि त
यो उहाँले बुझी बुझी गर्नु भएको छ कि उहाँलाई चाहिँ अब विधि विधान अथवा यो समयले त्यतातिर डोराइरहेको कि के हो, बुझ्नु भएको छ है।
होइन। बुझ्नु भएको छ, त्यति चाहिँ ढुक्क भयो हुन्छ। अहिलेको बालेन सरकार या बालेनले प्रधानमन्त्रीले यो बुझ्नु भएको छैन, राजनीतिक हुनुहुन्न भनेर कहिलेकाहीँ म पनि भनेको सुन्छु, त्यो चाहिँ गलत हो। उहाँले सबै कुरा बुझेर गर्नुभएको छ, एकदम जरैसम्म थाहा पाएर हल्लाउनु भएको हो।
अब नि
कुनै पनि कुरा एक्सिडेन्टल होइन।
यो गरिरहँदा रवि लामिछाने अथवा हिजो यहाँहरूले बनाएको पार्टीको चरित्र, यहाँहरूले बनाएको पार्टीको गुण दोष त फेरि सबै पुरानो पार्टीसँग मिल्छ। रवि लामिछानेको चरित्र त हिजोका पार्टीहरूसँग उप प्रधानमन्त्री अथवा सत्ता शिखरमा लाग्नु भएको, उहाँमा त्यो पुरानो राजनीतिको धङधङ्गी पक्कै छ। संसदहरूले भन्न थालिसके, राजसभाका सांसदहरूले प्रधानमन्त्रीसँग भेट्न पनि पाएको छैन, प्रधानमन्त्रीसँग सवाल जवाब गर्न पाएको पनि छैन, समस्या सुनाउन पाएको पनि छैन। इभन रिमा विश्वकर्माकै कुरा गरौँ, उहाँ हामीलाई मलाई जिताउनु भयो भने म बालेन र रविलाई स्याङ्जामा ल्याएर आउँछु भन्नुभएको मान्छे आफैले भेट्न पाउनु भएको छैन, होइन? हुन्छ नि त। 182 जनामा 181 जना हुनुभयो डिपी अर्याल बाहेक, उहाँहरू सबैले 180 जनाले त बालेनलाई नेता बनाएर पठाउनु भयो। प्रधानमन्त्री बनाउनुमा त प्रत्येक एकजनाको महत्त्वपूर्ण भूमिका छ। उहाँहरू प्रधानमन्त्रीसँग भेट्न पाउनु भएको छैन, साक्षात्कार गर्न पाउनु भएको छैन, स्याङ्जा लैजान त परैको कुरा छ। भनेपछि कति दिन रासोपाका सांसदहरू ढ्यापढ्यापे बनेर बस्ने, केही म कामै एउटा बालेनलाई निर्वाचित गरेर पठाइदिने, अरूलाई घर बनाइदिए पठाइदिए त भइहाल्दो रहेछ। सांसदहरू त रोबोट जस्ता भए, मेसिन जस्ता भए, के काम भयो त? नीतिको छलफल छैन, नियमको छलफल छैन, तपाईँले भने जस्तो विधिको छलफल छैन। गएको छ, पास गर्नेले हात उठाउ भनेको छ, नगर्नेले हात राख भनेको छ, हिँडेको छ, के काम केही छ?
त्यही भएर अब यो संविधान संशोधन बहस पत्र भनेर उहाँले कार्यदल गठन गर्नुभएको छ असीम शाहको नेतृत्वमा। अब त्यो पक्कै पनि सरकारको तर्फबाट आउने एउटा एन्टायर सिस्टमको बहस पत्र हुन्छ होला होइन, किनभने जति पनि बालेन वाद अनुसार आए पनि त त्यसको त लिखित बेसिक त लिखित त हुनु पऱ्यो नि त केही कुरा त होइन। हामीले पनि त यसो यो सिस्टम त यस्तो रहेछ होइन, कम्युनिजम यस्तो रहेछ, सोसियलिजम यस्तो रहेछ, उहाँ अमेरिका यस्तो रहेछ, चाइना यस्तो रहेछ, इन्डिया यस्तरी चल्दो रहेछ भनेर थाहा पाए जस्तै नेपाल पनि कसरी चलाउने हो, किन उहाँ त दुई तिहाई जनताले दिएछन्।
त्यो त अनि त्यो त स्वर्णिमले भनिसक्नुभयो त, हामी कम्युनिस्ट होइन, कोर्नी क्यापिटलिजममा हामी विश्वास गर्दैनौँ, हामी उदार अर्थतन्त्रको वकालत गर्छौँ भनेपछि त उहाँ राजा पनि
अनि त्यसको त्यो भन्ने बित्तिकै फेरि हिजो मात्रै उद्योग, सरकारी उद्योग चलाउने भन्ने कुरा आएको छ, त्यसपछि डिडिसीको मेम्बरसिप छ, त्यो त आइडियोलोजिकल त मिल्दैन।
कसरी मिल्छ त यहाँ कुरो?
मैले फेरि त्यो गर्नुलाई गलत भनेको होइन, खालि कुरा के भने जनतालाई मैले तपाईँको माध्यमबाट भनिदिएको के भने स्वर्णिम वाग्ले त्यहाँ बोलेको कुरा र फेरि अभ्यास त्यो फेरि मिलेको छैन।
अभ्यास चाहिँ मिल्दैन भने पार्टीभित्र कुरा मिल्या रहेछ त। अब
पार्टीभित्र कुरो आएन नि, यो त सरकारको भित्रको कुरो, सरकारको अहिले पार्टीको नीति छैन यो।
होइन, त्यो पार्टीकै नीति त होला नि यो।
पार्टीले त तपाईँको बालेन शाहसँग एग्रिमेन्ट गरेर उहाँलाई प्रधानमन्त्री बनायो।
ए बालेन शाह र रासोपाको एग्रिमेन्ट हो यो,
तपाईँ पढ्नु भएको छैन त्यो कति 6-7 बुँदे सम्झौता, पुस 13 गतेको सम्झौता होइन त?
पढेको छु। हो हो
बालेन शाह र रासोपा बिच एग्रिमेन्ट भएको होइन बालेनलाई प्रधानमन्त्री बनाउने भनेर।
हो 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 आफ्नो आफ्नो वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाएको होइन,
अनि कहाँनिर वरिष्ठ नेता त सबै वरिष्ठ नेता होइन र भने तपाईँ रासोपा हो, तपाईँ पार्टी सदस्य हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सदस्य हो होइन?
होइन
तपाईँको नेता हो कि होइन बालेन?
होइन, देशको प्रधानमन्त्री हो, मेरो प्रधानमन्त्री हो।
प्रधानमन्त्री भएको मान्छे त त्यही त, अनि प्रधानमन्त्री भएको मान्छे त नेता त होला नि त। नेताको अर्थ त अन्त्यमा लिडर, नेता भनेको लिडर हो।
देशको प्रधानमन्त्री चाहिँ मेरो प्रधानमन्त्री चाहिँ हो,
तपाईँको लिडर हो कि होइन? हो नि त, होइन? सानो लिडर हो कि ठुलो लिडर हो?
ठुलो लिडर हो।
वरिष्ठ लिडर हो नि त। तपाईँ मलाई निर्वाचन आयोगमा गएर देखाइदिनुहोस्, उहाँको नाम छ वरिष्ठ नेता भनेर
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा, कार्य समितिमा छैन
केन्द्रीय समितिमा छैन। त्यसपछि तपाईँ के हो भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान ल्याउनुहोस्, त्यहाँ वरिष्ठ नेता भन्ने पद छ छैन।
छैन।
अब उहाँहरूले त के भन्दाखेरि एग्रिमेन्ट गरेर वरिष्ठ नेता मान्ने कन्ट्र्याक्ट हो नि त।
ए कन्ट्र्याक्ट हो। ए बालेन चाहिँ रासोपाको कन्ट्र्याक्ट प्रधानमन्त्री भनेर बुझ्यौँ होइन त हामीले, किनभने उहाँ त्यो बडीमा हुनुहुन्न, सदस्यता लिनुभएको छ कि छैन थाहा छ यहाँलाई?
लिनु भएको छैन भन्ने कुरा हो।
तर संसदीय दलको
होइन, सदस्यता चाहिँ अब त्यो नलिकन उठ्न पाइँदैन भन्ने कुरा हो टेक्निकली। तर उहाँले चाहिँ जुन जसरी अरू आम गरेका छन्, उहाँले मात्रै होइन, रासोपाको 182 जना सांसदको प्रत्येकको यदि सदस्यता खोज्दै जाने हो भने
छैन।
अब मैले यो दुई तिनवटा इन्टरभ्यूमा दिन थालेपछि उहाँहरूले लिन थाल्नुभयो अरे। मैले कहिलेकाहीँ साथीहरूलाई सोद्धाखेरि तपाईँले भनिदिएपछि मैले लिन थालेँ भनेर मसँग कुरा पनि भएको छ होइन। धेरैजनाले लिन थाल्नु पनि भएको छ यही अन्तर्वार्ताहरूबाट सुनेर, तर धेरैजनाको पार्टी सदस्यता छैन।
कस्तो फ्लेक्सिबल पार्टी रहेछ है, सजिलो, जे गर्दा पनि हुने रहेछ नि।
त्यस्तो
तपाईँले बनाएको विधान हो,
होइन, मैले गरेको विधानअनुसार मेरो त स्ट्रिक्टनेस अनुसार त्यस्तो हुँदैन थियो, तर उहाँहरूले अब त्यस्तो बनाउनु भयो। अब कसरी चलाउनुहुन्छ अब हेर्दै जाउँ।
तर अब मानेपछि हुँदो रहेछ क्या। संसदीय दलको नेता पनि मान्दै 182 81 जनाले मानिदिएपछि उहाँ भइहाल्नुभयो होइन, ठिक छ, भलै उहाँले काम गरिराख्नु भएको छ। अब
हो, तपाईँलाई अहिले म भन्दैछु त, कुनै विधि अभ्यास प्रणाली राष्ट्रिय होस्, अन्तर्राष्ट्रिय होस् या ऐतिहासिक होस्, केही अनुसार मिल्दैन। अनि न कुनै वादसँग मिल्छ न केही हुन्छ। त्यही भएर यसलाई के भने मैले भन्दाखेरि बालेन तन्त्र बालेन वाद।
हो बालेन तन्त्र, बालेन पार्टीमा पनि त्यो हाबी भयो,
अब के हो भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ तपाईँको के भन्दाखेरि अब यो कुरा अनुसार चाहिँ परिणाम दिन्छ कि दिँदैन भन्ने मात्रै हेर्नुपर्ने भयो। किनभने त यहाँ त अब विधि तन्त्र वाद कहीँ कतै सिस्टम कहीँ कतै हुनुपर्ने कुरा हो कि होइन, के हो कसो हो के कुरा भन्यो भने पनि कहीँ अब भन्दैन।
त्यो हेर्नु पर्ने, काहीँ लागु हुँदैन
न्यायबाट त फेरि त गाली गर्न पनि आइहाल्छ जनता, जनतामा नि सार्वभौम सत्ताको आधारमा चलिरहेछ यो बालेन तन्त्रको होइन त।
होइन। बालेन तन्त्र र बालेन वाद त पार्टीमा पनि हाबी भएछ त होइन त रासोपामा, किनभने उहाँ पार्टीको बैठकमा पनि जानुहुन्न, पार्टीको सदस्यता पनि लिनुहुन्न, तपाईँले भने विधि विधान त्यहाँ पनि पालना गर्नुहुन्न।
होइन, उहाँको त अब देशैमा भइसकेपछि त तपाईँको त देशको एउटा अङ्ग त हो पार्टी भने,
अनि पार्टीले यो ओन गर्छ बालेन वाद बालेन तन्त्र।
देशैमा भइसकेपछि त गर्नु परेन।
अब यो कुरालाई अनुमोदन गर्छ, असारमा उहाँहरूको महाधिवेशन हुँदैछ पहिलो हप्तामा, बालेन वाद र बालेन तन्त्र अनुमोदन गर्छ, कागजमा नलेखे पनि
पार्टी र सरकारबीच अहिलेसम्म सम्बन्ध भएको केही देखिएछ?
कहीँ पनि छैन।
त्यो सम्बन्ध छ भन्ने कुरा पहिला चाहियो नि कुरा।
अनि कहिलेसम्म जान्छ त यस्तो उकुस मुकुस, जस्तो सांसदहरूले प्रधानमन्त्री भेट्न नपाउने, आफ्ना गुनासो राख्न नपाउने, उहाँ संसदमा उपस्थित नहुने, संसद दलको बैठकमा उपस्थित नहुने, कहाँ हुनुहुन्छ के गर्नुहुन्छ, सधैँ व्यस्त हुनुहुन्छ भन्ने कुरो छ, काम पनि देखिरहेछ। अनि ती सांसदहरूले 5 वर्ष बालेनलाई यसै गरी बोकेर जान सक्छन्, रविले यसै गरी बोकेर जान्छन्। प्रतिनिधि सभाको बैठकमा बालेनलाई उपस्थित गराउनु पर्यो भनेर विपक्षी कराउँदा रवि लामिछानेको अनुहार यहाँले देख्नु भएको छ नि। कहिलेसम्म रवि लामिछानेले त्यो पेटभित्र उकुस मुकुस बाफ गुम्साएर ग्यास्ट्रिक बनाएर त्यो ग्यास लिएर बसिराख्न सक्नुहुन्छ भन्नु त?
होइन, मैले तपाईँलाई अघि पनि भनिहालेँ, कस्तो भन्दाखेरि चाहिँ अहिले नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडलमा नेपालमा चुनाव भयो होइन, त्यसपछि त्यसरी नै चलिरहेछ। तर नेपालको संविधान, नेपालको व्यवस्था भनेको संसदीय व्यवस्था हो। तर एउटा व्यक्तिको व्यक्तित्वको प्रभाव यति धेरै हाबी भएको छ कि संविधानका ती तमाम व्यवस्थाहरूभन्दा माथि बालेनको व्यक्तित्व हाबी भएको देखिन्छ। तर संविधान आफैमा फेरि एउटा ठुलो कुरा भएको कारणले गर्दाखेरि कुन समयसम्म चाहिँ त्यो हाबी हुन्छ भन्ने कुरा चाहिँ त्यसले ग्यारेन्टी गर्दैन, भनेको सधैँ यो हाबी भइरहन्छ भन्ने चाहिँ हुँदैन
भने संविधान र बालेनको व्यक्तित्वको टकराव छ यति बेला, होइन त?
हो। अब त्यो टकराव भएको कारणले गर्दाखेरि उहाँले के भने संविधान संशोधन बहस पत्र असीम शाहको नेतृत्वमा जारी गर्ने भनेर उहाँले नै बनाउनु भएको छ, उहाँको सल्लाहकारको नेतृत्वमा। अब त्यो जुन संविधान संशोधन बहस पत्र आउँछ, त्यो संविधान संशोधन बहस पत्र आइसकेपछि त्यसले चाहिँ बालेनवादलाई संवैधानिक बनाउनु पर्छ। यदि बालेनवादलाई संवैधानिक बनाएन भने, संवैधानिक बनाउने प्रयास भएन भने चाहिँ बालेन चाहिँ तपाईँको संसदीय अभ्यास अन्तर्गत आउनुपर्ने हुन्छ। त्यसकारणले कि चाहिँ समाज बदलिन्छ कि चाहिँ बालेन बदलिन्छ। यदि दुइटै भएन भने बालेन बहिष्करणमा पर्न सक्छ। तिनवटा मध्येमा एउटा कुरा हुने हो,
कहिलेसम्म यो महाधिवेशनसम्मै?
होइन? अब तपाईँको कहिले बनेको संविधान संशोधन बहस पत्र?
ठ्याक्कै मिति त थाहा छैन मलाई।
जस अब अझै एक महिना जति बाँकी छ नि त।
भने बालेन सरकार 5 वर्ष जान सक्ने नसक्ने अथवा यो संसद 5 वर्ष जान सक्ने नसक्ने केही आकलन गर्न सकिन्छ यो हिसाबले?
अब जति पनि तपाईँको अहिले के हो भन्दाखेरि चाहिँ हामीले अब अन्तर्राष्ट्रिय विधि अभ्यास, पोलिटिकल साइन्सको डकुमेन्ट सबै कुराहरू हेऱ्यौँ भने चाहिँ जाँदैन,
नेपालकै अभ्यास हेर्ने भने त जाँदै जाँदैन।
होइन? अब जाँदै जाँदैन, तर के हो भन्दाखेरि चाहिँ जाओस्, होइन?
जाओस्, हाम्रो कामना चाहिँ जाओस्,
हाम्रो छ र बालेनवादले परिणाम दियोस्,
हाम्रो चाहना हो यो,
हाम्रो चाहना एकदम। किनभने यहाँ देशमा जुन एउटा उकुस मुकुस छ त्यसले परिणाम दिएपछि यहाँ जनतालाई हेर्नुहोस्, केही चाहिएको छैन। हेर्नुहोस्, जनतालाई तपाईँ चाइनाको मोडलमा बनाउनुहोस्, इन्डियाको मोडलमा बनाउनुहोस्, अमेरिकाको मोडलमा बनाउनुहोस्, अस्ट्रेलियाको मोडलमा बनाउनुहोस्, या चाहिँ तपाईँ नेपालको आफ्नै नयाँ मौलिक मोडल निकालेर बालेन मोडल जुन मैले भनेको छु त्यो बालेन मोडलमा बनाउनुहोस्, देश चाहिँ बनाउनुहोस्।
मतलब छैन।
अरू कुरा केही छैन। यहाँनिरबाट अब लोकतन्त्रको परिभाषाहरू पनि अलग अलग हुन्छ, सबै हुन्छ, त्यसमा समस्या छैन। तर बन्नु चाहिँ पर्यो, परिणाम चाहिँ देखिनु पर्यो। र परिणाम अब कहिलेदेखि अब उहाँले त्यसको परिणामको इन्डिकेटरलाई पनि देखाउनुहुन्छ जस्तो एउटा आशा गरौँ। किनभने 100 बुँदे कार्यसूचीमा आर्थिक इन्डिकेटर छैन, होइन? एकजना अहिलेको सरकारकै एकजना मन्त्रीज्यूसँग मेरो कुरा आउँदाखेरि उहाँले भन्नुभएको त्यो विकास चाहिँ सुशासनको बाई प्रडक्ट हो भनेर उहाँले भन्नुभयो। तर मेरो चाहिँ त्यसमा चाहिँ नीतिगत रूपमा म त्यसमा फरक मत राख्छु। विकास र सुशासन दुईवटा अलग कुरा हो। विकास विकास गर्नुपर्छ, सुशासन सुशासन गर्नुपर्छ। त्यो एकअर्कासँग अभियसली चाहिने कुरा हो विकास र सुशासन। किनभने तपाईँ जति विकास भयो भने तपाईँलाई रोड भयो भने पुलिस छिटो पुग्छ, पुलिस छिटो पुग्यो भने चोर चाँडो समाउला, होइन?
चोर चाँडो समाउला।
विकासको कारणले सुशासन राम्रो हुने, सुशासनको कारणले विकास राम्रो हुने, भ्रष्टाचार कम भयो भने रोड राम्रो बन्ला, त्यो एकअर्काका कुरा हुन्। तर विकास चाहिँ सुशासनको चाहिँ बाई प्रडक्ट होइन भन्ने कुरा चाहिँ मेरो हो। मैले अब मन्त्रीज्यूको नाम चाहिँ म लिन्न, किनभने हाम्रो साथीको तरिकाले चाहिँ एउटा हेल्दी डिस्कसन भएको हो, होइन? र त्यो उहाँहरू चाहिँ सुशासन ले नै आर्थिक समृद्धि, विकास, यो सबै सुशासनको बाई प्रडक्ट हो भनेर लाग्नु भएको छ, जुन कुरामा म सहमत छैन। त्यही भएर हेरौँ, किन म पनि गलत हुनसक्छ नि त। अब म बारम्बार गलत भएको छु, तपाईँकै हिसाबले अघि स्टार्टिङमै दिनुभएको छ, म जति गलत त कोही पनि भएको छैन यो देशमा भनेपछि भाग्यको कारणले यसमा पनि म गलत भइदिएँ भने त देशलाई राम्रो हुन्छ नि त।
अब जस्तो पहिलो महाधिवेशन होइन रासोपाको हुन थाल्यो, त्यसले शक्ति सन्तुलनमा केही फेरबदल ल्याउँछ अथवा रवि लामिछाने निरन्तर हुनुहुन्छ अथवा उहाँको विकल्पमा बालेन शाहको ग्रुपबाट कोही आउने हो अथवा बालेन शाहको त्यो इन्ट्रेस्ट होला अथवा यो महाधिवेशनपछि हुने शक्ति सन्तुलनले सरकारमा कुनै त्यस्तो अप्ठ्यारो पार्ला?
हो, महाधिवेशनले शक्ति सन्तुलन जे छ त्यो के छ भन्ने कुरालाई चाहिँ स्थापित गरेर देखिने गरी बनाइदिन्छ। त्यो चाहिँ आम अरूले पनि देख्नुहुन्छ, तपाईँहरूले पनि अहिले पार्टीको शक्ति सन्तुलन यस्तो रहेछ भन्ने कुरा तपाईँहरूले पनि देख्नुहुन्छ।
अहिले आकलन मात्रै छ, त्यसपछि प्रष्ट देखिन्छ,
त्यसपछि पार्टीले सरकारमाथि हस्तक्षेप बढाउँछ महाधिवेशनपछि। अहिलेको पार्टीले चाहिँ त्यो हस्तक्षेप बढाउन सक्ने ल्याकत राख्दैन, तर महाधिवेशनपछि बनेको पार्टीले सरकारका काम कारबाहीमा हस्तक्षेप बढाउँछ र त्यो हस्तक्षेप बढाइसकेपछि चाहिँ बालेनले कसरी त्यसलाई डिल गर्नुहुन्छ, फेस गर्नुहुन्छ भन्ने कुराले सरकारको आयुलाई डिटरमाइन गर्छ।
फेस गर्छ।
र महाधिवेशन यो सम्पूर्ण राजनीतिक घटनाक्रमको लागि यो त महत्त्वपूर्ण माइलस्टोन हुनेछ। त्यसमा कुनै नयाँ कुरा चाहिँ त्यति खासै हुँदैन, तर त्यसले के हुन्छ भन्दाखेरि पार्टी भन्ने कुरालाई बलियो बनाइदिन्छ।
भनेको नेतृत्व रवि लामिछाने नै दोहोरिने हो भने अहिले बलियो नभएको रवि लामिछाने त्यसपछि कसरी बलियो हुनुहुन्छ त?
हो त्यसपछि स्थायित्वको
अनुमोदन भएपछि। अनि
तपाईँ जस्तो त्यहाँनिरबाट सांसदहरूदेखि लिएर यी सबै कुराहरू हुन्छन्, उहाँहरूको सबैजनाको के छ भन्दाखेरि चाहिँ हाइरार्की भन्छ।
अहिलेसम्मको स्थिति हेर्नुभयो भने तपाईँले रवि लामिछानेले फेरि पनि दोहोऱ्याउनु भएको छ, 100 दिनसम्म सरकारको विरोध र सपोर्टमा कोही पनि नबोल, अन्तर्वार्ता पनि नदियो, बोल्नेहरूलाई कारवाही गरेर भटाभट कारवाहीका चिठी दिएको कुरा वकिलहरूले फेसबुकमा हालेका हामीले देख्छौँ। अब बारामा देखियो, धनुषामा देखियो, मारपिट काङ्ग्रेस एमाले माओवादी जुन तरिकाले गर्थे त्यो मारपिट त्यहाँ सुरु भइसक्यो। भने पार्टीभित्र पुरानो पार्टीको रोग सर्या हो।
त्यो त मैले तपाईँलाई तपाईँकै अन्तर्वार्तामा भनेको थिएँ जस्तो लाग्छ, काङ्ग्रेसीकरण, माओवादीकरण, एमालेकरण त्यो त त्यति बेलै भइसकेको छ।
हो भने ठ्याक्कै त्यो देखिन थालिसक्यो क्या।
यो त परिणाम देखेको हो, तपाईँ जे रोप्नुहुन्छ त्यो उम्रने हो, होइन?
मैले पुरानो पार्टीभन्दा फरक हुनेवाला छैन।
त्यो त हुँदैन।
अब यसरी अगाडि गइरहँदा रवि लामिछानेले
पुराना पार्टी भन्दा पनि सायद अवस्था बिग्रिन सक्छ।
पोखराको जिल्ला अदालतबाट सफाइ पाउनुभयो, सर्वोच्च अदालतमा त्यो विचाराधीन छ, धेरैले हेरिरहेछन्, अनेक टिका टिप्पणी गरेर यो मिल्दै नमिल्ने काम भयो। जीबी राई त उपस्थित पनि भएनन्, उपस्थितै नभएर उनले सफाइ पाए। यो के हो? रवि लामिछानेलाई सबै मुद्दाबाट मुक्ति बनाएर बालेनको प्रतिस्पर्धी अथवा बालेनसँग आकाङ्क्षा बनाउन अथवा लडाइँ बनाइदिन, जुन कृष्णप्रसाद र गिरिजाप्रसादको लडाइँ हुन्थ्यो, पार्टी फुट विभाजनका तहसम्म पुग्थे पदका लागि, त्यो स्थिति त्यो सिद्धान्त अप्लाई गर्न खोज्या हुन् अदृश्य शक्तिले।
म तपाईँलाई अहिले चाहिँ यति मात्र भन्न सक्छु कि नेपालको अदालत चाहिँ अब जीवित छ या छैन भन्ने बहस आगामी दिनमा हुनेछ।
हेर्नुहोस् त, सर्वोच्चमा मुद्दा पूर्ण इजलासमा विचाराधीन छ, जिल्लाले त्यो मुद्दा खारेज गर्छ।
त यो भविष्यमा तपाईँ नेपालमा अदालत जीवित छ या छैन, यसको प्राण कति बाँकी छ भन्ने कुराको बहस एउटा बौद्धिक वर्गमा सुरु हुनेछ।
बौद्धिक वर्गमा अर्को बहस सुरु भयो, सर्वोच्च किन जल्या रहेछ, सिंहदरबार किन जल्या रहेछ, देशका संरचना किन जल्या रहेछ, 23-24 को आन्दोलन किन भए रहेछ, परिणाम यसका लागि रहेछ भन्ने हुन थाल्यो। हो, म गलत छु?
ए परिणाम त आइसकेको छैन,
होइन, परिणाम त अदालतबाट मुक्ति पाउने, सफाई पाउने
होइन? अझै परिणाम त त्यो यो त घटनाहरू घटेको मात्रै हो।
परिणाम आउनु बाँकी छ,
तपाईँ विराटनगर जाने हो भने बिचमा मुगलिङ गर्नुभयो, चितवन पुग्नुभयो, त्यस्तै जनक के अरे ढल्केबर पुग्नुभयो, इटरी पुग्नुभयो, यस्तै यस्तै एउटा हो। परिणाम त विराटनगरै पुग्नु पऱ्यो नि त,
बाँकी छ होइन त।
बाँकी धेरै बाँकी छ।
अब म अन्तिममा छु। भू राजनीति चाहिँ जटिलता छ। जस्तो हाम्रा प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएपछि पहिलो भ्रमण कहाँ गर्ने भन्दा भारतै थियो। यो चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो प्रचलन बसिराखेको थियो। प्रचण्ड अब एउटा खेल हेर्न चिन जानुभयो, तर एयरपोर्ट आउँदा बित्तिकै यो त खेलका लागि थियो, मेरो राजनीतिक पहिलो भ्रमण भारतै हुन्छ भनेर बोल्नुपर्ने स्थिति पनि बने हो।
65 सालमा
अब त्यस्तो स्थितिमा बालेन शाह चाहिँ भारत जाने नजाने केही टुङ्गो थिएन, जाने जाने भन्ने भयो। फेरि लिपुलेकको विषयमा प्रेस नोट पठाएको हुनाले बिथोलियो भन्ने कुरा भयो, उताबाट विक्रम मिश्री आउने कुरा भयो, त्यो पनि बिथोलियो, जयशङ्कर आउने कुरा भयो, त्यो पनि बिथोलियो, यताबाट शिशिर खनाल परराष्ट्र मन्त्रीको हैसियतले जाने कुरा भयो, त्यो पनि रोकेर अनायासै फेरि रवि लामिछाने 19 गते जाँदै हुनुहुन्छ। तपाईँले त कहीँ कतै बोलिसक्नु भएको छ, स्वर्णिम वाग्ले तपाईँ रवि लामिछानेका बिचका कुराहरू भारतको लागि चाहिँ हामी भारतलाई छाता मान्न तयार छौँ भन्ने सम्मका कुरा आइसके आउन्, तपाईँ स्वयंले बोलिदिनु भयो, कसरी बुझौँ यो कुरालाई? भारत बालेनप्रति सन्तुष्ट छैन, कुनै बेला बालेनले चुनाव जितेनन्, हारे, प्रधानमन्त्री बनेनन् भने आत्मदाह गर्छु भन्ने अमरेश सिंहको भनाइ छरपष्ट छ। चीन पनि खुसी छैन, भारत पनि खुसी छैन, बालेनले ओलीभन्दा पनि परराष्ट्र नीति झन् बिगारे भनेर भनिराखेका छन्, उनी प्रष्ट छन्। रवि लामिछाने यही बेला इन्डिया जाँदैछन्। यो सामान्य कुरामा मान्छेले सामान्य रूपले बुझेका छन्, यहाँले कसरी बुझ्नु भएको छ?
राष्ट्रवादीहरू सजग हुनुपर्ने बेला आएको छ र राष्ट्रवादीहरू सजग भएनन् भने कम्तीमा आफ्नो एक किसिमको एउटा पूर्व तयारी गरेर हामी एक ठाउँमा आएनौँ भने आगामी भविष्यमा हामी नरहन पनि सक्छौँ।
के भन्नुभयो यसलाई अलिक मूर्त भाषामा भनिदिनुहोस् त, डरलाग्दो कुरा गर्नुभयो। तर
भनेको यदि परिणामहरू राम्रै आयो भने त राम्रै मान्नु पर्यो, तर राष्ट्रवादीहरू देश चाहिँ सजग हुनुपर्ने बेला आएको छ। देश राष्ट्रिय रूपमा ठुलो सङ्कटमा छ। नेपाल चाहिँ सायद पृथ्वीनारायण शाहको एकीकरणपछि सुगौली सन्धिको बेलामा पृथ्वीनारायण शाह भयो, त्यसपछि 1816मा जुन सुगौली सन्धिको बेलामा भयो, त्यति बेला सबैभन्दा बढी सङ्कटमा थियो।
सुगौली सन्धि भयो,
र 2007 सालमा प्रजातन्त्र आउने बेलामा पनि जति बेला चाहिँ इन्डियाले पनि विभिन्न स्टेट्सहरूलाई लिएर आएको थियो, त्यति बेला पनि एकदमै ठुलो सङ्कटमा थियो। र त्यसपछि 7 सालपछि भनौँ न, 7 सालको 1-2 दिन त्यति बेला त एकदम थोरै टाइममा थियो, या 7 सालमा पनि कम्तीमा काङ्ग्रेसहरूदेखि लिएर विभिन्न यहाँनिर आन्दोलन पनि चलिरहेको थियो। या चाहिँ सुगौली सन्धिपछि चाहिँ नेपाल सबैभन्दा बढी नेपाल राष्ट्र चाहिँ त्यसपछि सबैभन्दा ठुलो सङ्कटमा छ।
अहिले त दुई तिहाईको मत लिएर आएको सरकार, शक्तिशाली सरकार, अनि सङ्कट के मानेमा देख्नुभयो यहाँले?
त्यो राज्यको कुरो हो, त्यो त राज्यको कुरो हो होइन। तपाईँ अब यो राज्य राष्ट्रको कुराहरू पनि आउँछ होइन। दुई तिहाईको सरकार त दुई तिहाई राज्यको कुरा मात्रै होला, संसदको कुराहरू होला होइन। यहीँनिरबाट बालेन शाहको तपाईँले भनेअनुसार गर्दाखेरि त 48% मात्रै पाएको हो उहाँले मत। त्यो 48% पनि तपाईँले खासमा भने अझ मजाले हिसाब गर्नुभयो भने 60%को 48% हो होइन। त्यो भनेको एराउन्ड 30-35% मान्छेले मात्रै उहाँलाई भोट हालेको छ, 70% मान्छेले त छैन, रिङ बाहिरै छ होइन।
रिङ बाहिरै छ उनीहरू,
यो देश फेरि त सबैको होला, राष्ट्रको कुरा, त्यही भएर राज्यको कुरामा दुई तिहाई हो, त्यसमा त भएन, तर राष्ट्रको कुरामा त मैले तपाईँलाई त्यही भएर यो सबै कुराले गर्दाखेरि चाहिँ एकदम अहमता र राष्ट्रलाई जुन समस्या परेको छ त्यो समस्या बुझ्ने सम्मको, बुझ्ने तहको व्यक्तिहरूको अभाव र राष्ट्र कुनै प्रकारको समस्यामा छ भन्ने कुरालाई स्वीकार गर्नको लागि नै स्वीकारोक्ति नै नआउनु।
राष्ट्र चाहिँ सङ्कटमा है। बालेनले यसलाई डिल गर्न अथवा यसलाई थेग्न सक्नु होला?
एउटा नेपालीको रूपमा उहाँले डिल गर्न सक्नुहोस्, मेरो देशको प्रधानमन्त्रीले डिल गर्न सक्नु पर्यो भन्ने कुरा
कामना हाम्रो हो, सक्नु होला।
नै कामना हो। र यो कुराहरूलाई हामीले अलिकति ख्याल ठट्टा गरेनौँ भने देश गम्भीर, राष्ट्र गम्भीर सङ्कटमा जान सक्छ। उहाँले त्यही भएर राम्रो गर्नुहोला भन्ने कुराको एकदम शुभकामना दिने काम बाहेक, बालेनबाट आशावादी हुने बाहेक, उहाँहरूले त्यस्तो कुराहरू केही नगरेर चाहिँ कम्तीमा अब राष्ट्रलाई माया गरेर अगाडि बढ्नुहोस् भनेर शुभकामना गर्ने बाहेक अरू के हुन्छ? राष्ट्रवादीहरू सजग बनाऊ।
अमरेश सिंहको कुरालाई कतिको सिरियसली लिने? भारत र चीन दुवै यो सरकारको परराष्ट्र नीतिसँग सन्तुष्ट छैनन्। ओली भन्दा पनि भद्रगोल भयो भनेर भन्नु कि जति बेला चुनाव हुँदै थियो त्यो बेला बालेन शाह प्रधानमन्त्री बनेनन् भने म आत्मदाह गर्छु भन्नुभएको थियो। बालेनले सबै भत्काउने भने सिंहदरबार भत्काइदियो, प्रधानमन्त्री भत्काइदियो, जम्मै भत्काइदियो भनेर हिँडिराख्नु भएको छ। यो संविधान खतरामा छ भनिराख्नु भएको छ। उहाँको कुरालाई कतिको सिरियसली लिने?
एउटा अमरेश कुमार सिंह जतिको नेता जो बाह्र बुँदे समझदारीको पनि एउटा
हर्ताकर्ता नै हुन्
ड्राफ्टर मध्येमा एकजना भनौँ न होइन, ड्राफ्टर भनौँ या मिलाउने मध्येमा एकजना, र उहाँ जतिको नेताले भनेको कुरालाई, र त्यो पनि अहिले सत्तारूढ दलको सांसदले भनेको कुरालाई, त्यो तहको नेताले भनेको कुरालाई त मजाकमा लिने कुरा त होइन।
हो। ती डटहरू जोडेर पनि यहाँले राष्ट्र खतरामा छ भन्नुभयो।
योभन्दा अगाडि पनि तपाईँले जस्तो किन सिंहदरबार जलाइयो होइन, किन जलाइयो, यो सबै घटनाक्रमहरू किन भएका छन्, यस यिनीहरूका डट कनेक्ट भएर कहाँ कहाँसम्म जान्छन् होइन।
सर्वोच्च जलाइयो,
मान्छेले कहिलेकाहीँ त एकदम हल्का रूपमा चाहिँ अघिल्लो दिन बच्चा भयो मऱ्यो अनि भोलिपल्ट रिसाएर जलाएको भनेर भन्छ, तर त्यहाँ त केमिकलहरूदेखि लिएर थुप्रै कुराहरू प्रयोग भएको छन्।
अनि केपी ओलीले भने शब्दलाई पनि सापट लिउँ कि सेनापतिलाई अनुसन्धान गरिएन भने मुलुक खतरामा छ।
हो, त्यो भएर यो सबै कुरा
यो डट पनि जोडौँ है,
तपाईँले हेर्नुभयो भने जसो तरिकाले जे जे भएको छ यी सबै कुराहरू प्राकृतिक छैनन्, अप्राकृतिक भएका छन् घटनाहरू। र ती अप्राकृतिक भएको कारणले गर्दाखेरि तर त्यसलाई प्राकृतिक देखाउन खोजिएको छ
जबरजस्त।
जबरजस्ती। र एउटा यस्तो प्रकारको विम ल्याइएको छ कि त्यो जनतामा निहित सार्वभौम सत्तामा टेकेर जे पनि गर्न सक्ने लेभलको चाहिँ एउटा परिस्थिति सिर्जना पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै कुरा हेर्नुभयो भने काहीँ न काहीँ डराउनु पर्ने अवस्था छ।
मनरो डक्ट्रिनको चाहिँ वकालत गर्ने स्वर्णिम वाग्ले अहिले अर्थमन्त्री हुनुहुन्छ, उहाँको हालिमुहाली छ।
हो, मैले तपाईँले भने जस्तो मैले भनिदिएँ भनेर उहाँले आफै बोल्नु भएको कुरा हो नि।
मनरो डक्ट्रिन त आफै बोल्नु भयो नि, तपाईँले भनेको त अर्को होटेलको कुरा भयो, लिफ्टबाट झर्दै
त्यो मैले बोलेको, तर त्यो एउटै कुरा हो नि होइन र?
आशय एउटै हो।
एउटै हो नि त। मेरो जस्तो म डक्टरको भाषामा तपाईँलाई के भने इक्टेरस भन्छौँ हामी, आम इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ, अङ्ग्रेजी भाषामा चाहिँ जन्डिस भन्छ। यो उहाँले मनरो डक्ट्रिन भनेको टेक्निकल शब्द भयो, मैले त्यसलाई सरल भाषामा बोल्दै हो होइन र, बुझ्ने भाषामा बोलिदिएको होइन त, एउटै हो नि होइन र अर्थ, तपाईँ त बुझ्नुहुन्छ, अर्थ त एउटै हो।
आम नेपालीले बुझ्ने भाषामा यहाँले बोल्नु, अर्थ एउटै थियो, हो एकदम आशय एउटै हो। त्यसमाथि उहाँले नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसदमा बोल्नुभयो।
अब त्यही भएर राष्ट्रवादीहरू कम्तीमा हामी सजग बनौँ। उहाँको जुन अर्थतन्त्र सम्बन्धीको विज्ञता छ त्यो विज्ञता प्रयोगमा आओस् र विज्ञता प्रयोगमा आएपछि आर्थिक समृद्धि होस्। आर्थिक समृद्धिले फेरि सार्वभौमिकता बढाउँछ, झन् बलियो बनाउँछ, त्यो दिशातर्फ अगाडि बढोस्। किनभने अलरेडी लेट, हामी धेरै ढिलो भइसकेछ।
अब अन्तिममा छु डाक्टर साहब, कतै मनरो डक्ट्रिन अथवा कतै यहाँले होटेलमा भनेको कुरा अथवा कतै यहाँले भने जस्तो सुगौली सन्धि यताको देश खतरामै पर्या स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जाँदै हुनुहुन्छ, मोदीसँग भेटघाट छ, जयशङ्करसँग भेटघाट छ। सत्ता भनेको यति खतरनाक हुँदो रहेछ, आफ्नै बाउ मार्या, आफ्नै छोरा मार्या, आफ्नै श्रीमती मार्या, आफ्नै आफन्तको कत्ल्याम गरे विश्वका इतिहासहरू हामी देख्न सक्छौँ। खुल्ला दिलले त्याग गरेर त उहाँले छोड्नु भएको छैन होला। यही बेला पार्टीको महाधिवेशन छ, यही बेला उहाँको भारत भ्रमण छ, भारतले धेरै कुराहरू यहाँ तहस नहस पारेका प्रष्ट देखिन्छन्, उहाँ जाँदै हुनुहुन्छ। यहाँले भने जस्तो यी डटहरू जोडिएर देश खतरामा पर्यो र उहाँहरूको सत्ताको छिटा छाम्टामा देश पर्यो भने, कतै उताबाट आएर उहाँलाई प्रधानमन्त्रीको भोग जाग्यो भने,
कारण मलाई अहिले पनि नेपालमा राष्ट्रवादीहरू सजग नै छन् र त्यो राष्ट्रको अस्तित्व रहने नरहने प्रकारको सङ्कटभन्दा पनि कुनै गम्भीर भूराजनीतिक सङ्कटमा निस्कनै नसक्ने गरेको सङ्कटमा, जस्तै आज युक्रेन फस्यो त्यस्तो प्रकारको, अब कस्तो प्रकारको त्यो चाहिँ अब अहिले अब त्यही ती कुराहरू छन्।
अब एसपीपीका कुरा छन् होइन,
त्यसको कारणले गर्दाखेरि त अन्त्यमा साउदीहरूमा आज जे भएको छ होइन, त्यो त भविष्यमा हुने कुरा हो।
एमसिसीका कुरा छन्, आज हालत त देख्यौँ हामीले,
आगामी पुस्तालाई या अर्को पुस्तालाई भनौँ, यही जेनजीलाई नै, यही जेनजीलाई, किनभने जेनजीको दुई चारजना मान्छे मन्त्री हुँदै बित्तिकै त भएको छैन, यही जेनजीलाई या जेन अल्फालाई हामीले हस्तान्तरण गर्ने देश कुन तहको हुन्छ
कुन अनुहारको हुन्छ त्यो डर लाग्दछ।
होइन, त्यो भएर त्यतातिर अलिकति नजाउँ, किनभने भूराजनीतिक विषय संवेदनशील हुन्छ र डर देखाएर अर्को गर्न पर्ने भन्दा पनि एउटा परिपक्व ढङ्गले यसलाई डिल गर्नुपर्ने हुन्छ र राम्रो हुन्छ भन्ने शुभकामना गरौँ। असंलग्न परराष्ट्र नीति जुन छ त्यसलाई चाहिँ हामीले पालना गऱ्यौँ भने होइन, छिमेकसँगको सम्बन्ध, हाम्रा तिनटै छिमेकसँगको सम्बन्धलाई समदूरीको हिसाबले अगाडि बढायौँ भने त्यति गाह्रो पनि छैन। नेपाल आजको दिनसम्म फेरि टिकेको पनि त त्यही कारणले हो।
पुराना दलहरू चाहिँ अत्तालिएको जस्तो अथवा संसदमै उनीहरूको त्यो निम्छरो उपस्थिति अथवा उनीहरूले ल्याएको भनेको गणतन्त्र संविधानमाथि नै बालेन शाहको पटक पटकको यो एक प्रकारले भने हमला भनौँ होइन, धावा भनौँ, र त्यसमाथि उनीहरू आजित भएर राज संस्था भए पनि हुन्थ्यो भन्ने बहस गर्न थाले भन्ने सुनिन्छ क्या। अब पुराना पार्टीहरू राजाको शरणमा जाने,
अब उहाँहरूलाई पुराना पार्टी भन्ने कि साना पार्टीहरू भन्ने होइन, त्यसमा फरक छुट्याउनु पर्ने
हो साना पार्टीहरू राजाको शरणमा जाने, बालेन आफै तन्त्र अगाडि बढाउन खोज्ने, राजाको के छ थाहा छैन भनेको अघि यहाँले भने जस्तो हामी राजा बन्न सक्छन्?
होइन। यो हामी बन्ने तरिकाले चाहिँ यो चाहिँ स्वयं राजालाई नै
अन्तिममा सबैले उसले पनि राजा, उसले पनि राजा, उसले पनि राजा, राजाले सबै जनताले खोज्यो भने आउँछु भने जस्तो बालेनले पनि राजा खोज्ने, यी दलहरू अथवा यी सानाले मलाई गरी खान दिएनन्, विरोध मात्रै भयो भन्ने, सानाले बालेनबाट हामीलाई चाहिँ प्रताडित बनाइयो भन्ने, भू राजनीति त्यस्तै अघि भन्यौँ हामीले परराष्ट्र नीति बिग्रिँदै जाने, छिमेकीहरूले पनि राजै खोज्न थाल्ने, यो होला नि त राजाले जनताले खोजे भने म अचम्म लाग्थ्यो क्या, 3 करोड जनता कहिले सडकमा आउला र राजाले गनेर आउनु होला भन्ने लाग्थ्यो होइन। यो पो हो कि कुरो, बालेनलाई पनि राजा चाहिने, रविलाई पनि राजा चाहिने, काङ्ग्रेसलाई पनि राजा चाहिने, एमालेलाई पनि राजा चाहिने, मधेसवादीलाई पनि महन्त ठाकुरले भनिसके राजा चाहिने, चित्रबहादुरलाई पनि राजा चाहिने, अनि भारत चीन अमेरिका सबैलाई चाहिने दिन आउने हो कि भने क्या मैले।
ओ। अब यो राजा भनेको
अनि मुकुल ढकाललाई पनि राजा चाहिने, यसरी छ नि त बाहिर।
होइन, राजा भनेको एउटा पद मात्र नभएर एउटा जिम्मेवारी पनि हुन्छ होइन। राजा भनेको धेरै ठुलो कुरा हो र राजाले चाहिँ यदि देश त्यो स्थितिमा सबै तरिकाले, किनभने तपाईँले चाहिँ 2081 साल फागुन 7 गतेको वक्तव्यमा हेर्नुभयो भने पनि राष्ट्र सङ्कटमा छ भन्ने कुरा बोल्नु भएको छ, चुनावमा पनि उहाँले बोल्नु भएको छ होइन। यो सबै कुरा राष्ट्र सङ्कटमा छ भनेर बोलिदिने मात्रै कि, र त्यो राष्ट्र सङ्कटमा हुँदै गर्दाखेरि मुकुल ढकालले के गर्न नसक्ने, बालेनले के गर्न नसक्ने, अर्कोले के गर्न नसक्ने स्थिति आउँदाखेरि उहाँ राजाले चाहिँ यदि त्यसलाई आएर सम्हाल्न सक्ने हुनु पर्यो नि त।
भनेको राष्ट्रिय अन्तर्राष्ट्रियको केन्द्र बिन्दु सबै राजा बन्ने हो कि भन्ने देखिन थाल्यो क्या यो सबै कुरा।
होइन, त्यो राजाले चाहिँ त्यो जिम्मेवारी ल्याएर सम्हाल्न सक्नुभयो भने
राजा बन्नुभयो,
राजा बन्नुभयो, नत्र चाहिँ त्यो चाहिँ सबैजनाले चाहिँ ए हजुर भनेर तरिकाले त नेपालमा त्यसरी चाहिँ हुँदैन। राजाले चाहिँ त्यो आफ्नो राजकीय जिम्मेवारी
देखाउनु पर्यो
त्यो पनि, किनभने राष्ट्र सङ्कटमा हुँदै गर्दाखेरि विभिन्न कुराहरू कहिलेकाहीँ यहीँबाट अब बालेन भर्खर 35-36 वर्षको हुनुहुन्छ होइन, एउटा अस्ति सम्झौता देखायो कहिलेकाहीँ रिसाएर अलिकति त्यस्तो गर्नुभएको छ होइन, यो त आन्तरिक कुरा भयो। भोलि त्यसै तरिकाले काहीँ ठुलै गडबडी गरिदिनु होला कि भन्ने डर छ नि त एउटा होइन। उहाँले त काहीँ छलफल पनि गर्नुभएको छ के छैन, कुनै एउटा अध्यादेशबाट काहीँ कुनै ठुलो होइन, उहाँले त्यो देश बेचे खालको होइन, तर कुनै एउटा गम्भीर त्रुटि जसरी केपी ओलीले चाहिँ सोसियल मिडिया ब्यानको एउटा गम्भीर त्रुटि गरेको थिए, त्यस्तै तरिकाले चाहिँ कुनै एउटा गम्भीर त्रुटि भइदियो भने त देश त समस्यामा पर्न सक्छ।
भयो भने त
अब त्यो सबै कुरा गर्दाखेरि चाहिँ यदि सबैले गर्दाखेरि काहीँ न काहीँ समस्या पर्दै गयो भने त्यसलाई अभिभावकत्व दिने क्यापासिटी, राजकीय जिम्मेवारी त उहाँले देखाउनु पर्यो नि। त्यो त मेरो कुरा भन्दा पनि त्यो त राजाको कुरा, आफै स्वयं राजा ज्ञानेन्द्र शाहको कुरा, उहाँकोले त्यो भूमिका दिन सक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ उहाँलाई हुन्छ।
त्यो दिनुपर्ने बेला चाहिँ नजिक नजिक आएको हो कि जस्तो चाहिँ आभास हुन्छ,
त्यो व्यक्ति, किनभने अरू कोही व्यक्तिले आएर त्यस प्रकारको अभिभावकत्व लिनको लागि गाह्रो हुन्छ, किनभने स्वीकारोक्तिको कुराहरू पनि हुन्छ।
लिन सक्दैन
उहाँलाई त्यो एउटा ठाउँ या भनौँ इतिहासले नै त्यो एउटा ठाउँ त दिएको छ, पटक पटक दिएको हो, सामान्य शक्ति हो जस्तो भए पनि। र त्यो शक्ति हुँदाखेरि यदि उहाँले चाहिँ त्यसलाई चाहिँ अब त्यो राजकीय भूमिकामा जिम्मेवारी निर्वाह गर्न तयार छु पनि भन्नुभएको छ पटक पटक। र यदि त्यस्तो किसिमको परिस्थिति आयो भने सायद उहाँको तयारी छ कि छैन, किनभने उहाँले 2081 साल फागुन 7 गते राष्ट्र सङ्कटमा छ भन्नुभएको छ। राष्ट्र सङ्कटमा हुँदै गर्दाखेरि त्यति त्यो तहको सूचना राख्ने मान्छेले पनि त आफ्नो तयारी केही गर्नुभएको होला नि त, आशा गरौँ।
आशा गरौँ।
गर्नुभएको रहेन रहेछ भने त अब के गर्ने?
यस्तो भन्न सकिन्छ, जस्तो सुकै सङ्कट भए पनि कम्तीमा एउटा विकल्प चाहिँ हुनुहुन्छ है। बालेनले सफलता गरे ठिकै छ, सफलता हात पार्न सकेनन् त
होइन, अहिले त म त्यतातिर जाँदै जान्न। मेरो त कुरा सिम्पल के हो भन्दाखेरि चाहिँ बालेन सफल हुनु पर्यो, बालेनवादले, बालेन तन्त्रले, बालेनवादले, बालेन तन्त्रले परिणाम दियोस्।
नबोलेरै सफल हुनुला त 5 वर्ष होइन, नबोलेरै 5 वर्ष सफल हुनु होला,
अनि अहिले तपाईँले के भने एकदम अहिले सबै कुरा के हो भने मैले तपाईँलाई भनिहालेँ, यो बोल्ने नबोल्ने, संसदमा जाने नजाने, यी अगाडि
परिणाम हो नि त।
परिणाम राम्रो आओस्। बालेन शाहले 15 वर्ष, 20 वर्ष, 25 वर्ष चलाउनुहोस् र त्यसमा चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनहरू हामी प्रकारका संस्थाहरू उहाँले बनाउनुहोस्। किन धेरैवटा संस्था बनाउनु पर्नेछ, ब्युरोक्रेसी संस्था बनाउनु पर्छ, आर्मी बनाउनु छ, पुलिस बनाउनु छ। यी त जस्ट बन्नको लागि बन्थे, ऊ राजा महेन्द्रले बनाएको ऊ बेला, त्योभन्दा बाँकी रहेको त कहीँ कतै त्यति धेरै त केही बनेको छैन। अब यसलाई अहिलेको युगानुकूल जति बेला राजा महेन्द्रको पालामा त्यति बेला उहाँले गर्नुभएको थियो, त्यही अनुसारले चाहिँ सबै कुरा चाहिँ संस्थाहरूलाई चाहिँ एकदम बलियो बनाउनुहोस् र बलियो बनाएर चाहिँ देश बनोस् र 15-25 वर्षपछि आएर चाहिँ बालेन शाहले चाहिँ यसरी चाहिँ उदय उदय भएर चाहिँ देश बन्यो। त्यति बेला अनेक टिका टिप्पणी हुन्थे, ती टिका टिप्पणीहरू सबलाई उनले चाहिँ मत्थर पारेर चाहिँ बालेन शाहले चाहिँ देश बनाए भनेर पढ्न पाइयोस्, मेरो चाहिँ त्यो इच्छा छ। है त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।